अब कुन गीत कस्तो, अहिले उहाँले गाइराखेको गीत र अहिले सुन्नै नसकिने गीतलाई एउटै त्यो डम्पिङमा हालेर, एउटै बास्केटमा हालेर चलाउन मिल्छ? हुन्छ त्यो?
पक्का हुँदैन।
जाति मेरो सर्वधर्म, जाति मेरो सर्वधर्म, पन्थ सेवा भाव,
बहुत खूब।
हृदयमा जाति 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 मेरो सर्वधर्म, पन्थ सेवा भाव, हृदयमा कसैको लागि छैन भेदभाव। माया निरङ्कार प्रभुको
वाह, वाह, वाह।
माया निरङ्कार प्रभुको महिमा अनन्त, जाति छैन धर्म छैन, छैन कुनै पन्थ। यस्तो यस्तो जब स्थितिहरूको सिर्जना हुन्छ जीवनमा भने तिमीलाई रोजे जस्तो गीत
जन्मिन्छ।
उडायो सपना
सबै हुरीले जस्तो गीत जन्मिन्छ। अनि कालजयी हुन्छ ती गीतहरू, कालजयी पनि त हुन्छ।
कुन्नि कस्तो बतास चलेछ यहाँ जन्मिन्छ।
जन्मिन्छ।
होइन दाजु?
स्वाभिमान, स्वाभिमान, हिमालको स्वाभिमान, पहाडको स्वाभिमान, मधेसको स्वाभिमान, जाग जाग नेपाली।
अत्यन्तै लकी मान्छे हो भन्न चाहन्छु। सङ्गीतका कुराहरूमा, सिकाइका कुराहरूमा दाइभित्र भएको त्यो ज्ञानलाई जसरी उहाँले मलाई एउटा पूर्ण रूपमा जति लिन सक्छस् लिऊ भनेर भन्नुहुन्छ, त्यो नै म सौभाग्यशाली जस्तो लाग्छ।
गुड मर्निङ, ज्वजलपा, नमस्कार, फ्याफुल्ला, सेवारो, टासी देले, आसिमाला, लासो, प्रणाम, सेवा लगायत सम्पूर्ण समावेशी अभिवादनका साथमा भन्न चाहन्छु, आहा शुभ प्रभात। A complete morning radio show श्रोता, एउटा सम्पूर्ण रूपमा प्रभातकालीन रेडियो कार्यक्रम हो यो कार्यक्रम आहा शुभ प्रभात, जुन कार्यक्रम हप्ताको 4 दिन हरेक आइतबार, बुधबार, बिहिबार र शुक्रबार यही बेलामा बिहान 8 बजेदेखि 10 बजेसम्म यहाँले पुरापुर 2 घण्टासम्म श्रवण गर्दै आइरहनु भएको छ। मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा www.radioaaha.com लगइन गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत पनि यहाँहरूले श्रवण गर्दै आइरहनु भएको छ भने हाम्रो अफिसियल फेसबुक पेज रहेको छ रेडियो आहा। यहाँहरूले फेसबुकमा गएर रेडियो आहा सर्च गरेर पनि हाम्रो कार्यक्रमलाई लाइभ इन्जोय गर्न सक्नुहुन्छ र कमेन्ट सेक्सनमा पनि विभिन्न कमेन्ट्सहरू पठाउन सक्नुहुन्छ। आज पनि हाम्रो यो विशेष कार्यक्रमलाई सुन्दै हुनुहुन्छ अनिता जोशीले गुड मर्निङ भन्नुभएको छ, नरेश चौधरीले, रिता राई रोदनले र उहाँहरू सबैलाई गुड मर्निङ भन्दै आजको यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै सांगीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। H for headphone, E for eloquence and M for microphone. त अब यो कार्यक्रमलाई यहाँहरूले विशेष त हेर्न पनि सक्नुहुन्छ र हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानलमा र हाम्रो युट्युब च्यानल रहेको छ रेडियो आहा 104.5 मेगाहर्ज। त यसमा गएर यहाँहरूले हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। अब आजको बारेमा जानकारी दिनुपर्दा आज हामीले पृथक ढङ्गबाट कार्यक्रमको सुरुवात यो अर्थमा पनि गर्यौं कि कार्यक्रम आहा शुभ प्रभातको आज शुक्रबारको बसाइमा छौँ हामी र शुक्रबारको बसाइलाई हामी संगीतमय बनाउँदै हुँदैछौँ। जसरी हामी नेपालका विविध क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, आर्थिक, सामाजिक, राजनैतिक, साङ्गीतिक, साहित्यिक र कला क्षेत्रका व्यक्तित्वहरू, त्यस्तै आज भने हामी साहित्य, संगीत र कलाको विषयमा कुराकानी गर्नेछौँ। र आज साहित्य, संगीत र कलाको बारेमा कुराकानी गर्नको लागि मसँग एकजना मात्र होइन, तीन तीनजना अतिथिहरू पाल्नु भएको छ। र आज निकै रमाइलो पनि हुने तर्खरमा छ हाम्रो यो कार्यक्रम, विशेष हुने तर्खरमा छ। र आज हामीसँग विशेष गरेर यो महिनाका लागि नै आहा स्टार कलाकारका रूपमा चयन हुनुभएका नेपाली सांगीतिक क्षेत्रका तथा नेपाली चलचित्रका भेटरन कलाकार हुनुहुन्छ। यहाँहरूले हेरिसक्नु भएको छ र अब सुन्नु पनि सुनिरहनु भएको छ। गायक, गीतकार, संगीतकार, अभिनेता, नेपाली सांगीतिक क्षेत्रको मा एउटा गीतल परम्परा भित्र्याउनु हुने महान गजल किङ अथवा भेटरन गायक, लिभिङ लेजेन्ड हामीले बारम्बार भन्ने गर्छौँ, त्यस्ता व्यक्तित्व हुनुहुन्छ महफिल उस्ताद मुरलीधर। हजुर, त उहाँलाई धेरै धेरै स्वागत हामी गर्न चाहन्छौँ मुरलीधरज्यूलाई हाम्रो यो कार्यक्रम आहा शुभ प्रभातमा। यहाँलाई हार्दिक स्वागत छ हजुर।
धेरै धेरै धन्यवाद सुवेदीज्यू, हेमज्यू, मलाई तपाईँले निम्ताउनु भयो त्यसको लागि चाहिँ नि धेरै धेरै धन्यवाद।
हजुर,
र तपाईँको आहा रेडियोको माध्यमबाट म तपाईँका जति पनि श्रोताहरू छन् उहाँहरूसँग चाहिँ नि दरस परसको तपाईँले एउटा मौका चाहिँ नि मलाई दिनुभयो, अवसर, त्यसको लागि म I am very very thankful.
हजुर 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 हजुर, एकदम स्वागत छ हजुर। अब हजुरको बारेमा त जानकारी म छोटोमा दिन्छु। आजभोलि भैँसेपाटी ललितपुर बसोबास गर्दै आउनुभएको छ। त्यसो त अब मुम्बई र नेपालको सेरोफेरोमा एउटा सेतुको रूपमा हुनुहुन्छ हजुर, होइन? यो त मैले भन्नै पर्दैन। सङ्गीत मार्तण्ड पण्डित जसराजज्यूसँगको सङ्गीतको सानिध्यता लामो समय भयो यहाँको, एउटा एकदम भनौँ न एउटा खारिएर आउनुभएको छ, क्लासिकल म्युजिकमा विशारद गर्नुभएको छ र विशेष त औरही सिराहा उहाँको जन्मघर, मूल घर मैले भन्नै पर्छ हाम्रा दर्शक श्रोतालाई। र साथसाथै अब उहाँको यो नेपाली साङ्गीतिक क्षेत्रको यात्रा र नेपाली भनौँ एउटा चलचित्रको अभिनयको यात्रा 5 दशक, अलिकति मात्र होइन, 1 दशक 2 दशक पनि होइन, 5 दशक पुरा 50 वर्ष भइसकेको छ। 2030 सालमा उहाँले पहिलो गीत रेकर्ड गर्नुभएको थियो, त्यस यता उहाँले पछाडि फर्केर हेर्नु परेन। उहाँको गीतल परम्परा पनि उहाँले भित्राउनु भयो। आज यसको बारेमा पनि कुरा गर्छौँ। तृष्णा, मायाको गाँठो जस्ता, आँखाको भाका जस्ता उहाँका एल्बमहरू आएका छन्। करिब करिब 1000 जति गीतहरू उहाँले गाउनुभएको छ, विभिन्न गीतहरू। र भन्नै पर्दैन, उडायो सपना सबैदेखि लिएर त्यो नजरको बयानदेखि लिएर निष्ठुरीलाई माया गरीदेखि लिएर चिसो चिसो सिरोटोमा जस्ता गीतहरू हामीले हरेक दिन सुनिरहेका छौँ। मात्र रेडियो आहा 104.5 मेगाहर्जमा 3 बजेदेखि 4 बजेसम्म दिउँसो अनि राति 9 बजेदेखि 10 बजेसम्म गायक मुरलीधरका सदाबहार गीतहरू पनि हामी इन्जोय गरिरहेका छौँ। त्यसकारणले हाम्रा श्रोतालाई यो कुरा थाहा भइसकेको छ। त्यसो त सम्झना, साइनो, कन्यादान, भैरव, काँडेतारदेखि लिएर कुरुक्षेत्र, चक्रव्यूहदेखि लिएर पृथ्वीसम्मको उहाँको अभिनयलाई हामीले कहाँ बिर्सन सक्छौँ र जोरदार अभिनय गर्नुहुने त्यो व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। र साथसाथै हिन्दी चलचित्रतर्फ पनि हम दो हमारे दोदेखि लिएर इन्डियन मिस्टर इन्डिया, कसम पैदा करने वाले कीदेखि लिएर उहाँका मासुका जस्ता फिल्महरू, शक्ति जस्ता फिल्महरूमा उहाँले हिन्दी फिल्ममा पनि त्यत्तिकै अभिनय गर्नुभएको छ। त्यस्ता भेटरन व्यक्तित्व हुनुहुन्छ। राजा वीरेन्द्रको राज्याभिषेक पदकदेखि लिएर मैथिली फिल्मको लागि कन्ट्रिब्युसन अथवा मैथिली गीत सङ्गीतलाई कन्ट्रिब्युसन गरे बापत उहाँकै जन्मथलो सिराहाबाट विशेष विशेष पुरस्कारहरू डाक्टर रामवरण यादवज्यूको हातबाट पनि उहाँले प्राप्त गर्नुभएको छ। विद्यापति पुरस्कार राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट। प्राय अमेरिकाका धेरैजसो स्टेटमा उहाँले आफ्नो गजल गायन, गीतल प्रस्तुत गरिसक्नु भएको छ। नेपाल भारतका विभिन्न स्थानमा पनि प्रस्तुत गरिसक्नु भएको छ। महफिलका एक उस्ताद नै हुनुहुन्छ भन्दा फरक पर्दैन। र हाल नेपाल चलचित्र निर्देशक सङ्घ, कलाकार सङ्घ, सङ्गीतकार सङ्घभित्र आबद्ध हुनुहुन्छ। त्यसै गरी हामीसँग अर्का व्यक्तित्व यहाँ हुनुहुन्छ र उहाँ हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका सुप्रसिद्ध सङ्गीतकार मात्र होइन कि उहाँको परिचय त अझ एउटा फाइन आर्ट्सका आर्टिस्ट हुनुहुन्छ, उहाँ एउटा कुशल चित्रकार पनि हुनुहुन्छ। एकदम बहुमुखी बहुआयामिक व्यक्तित्व हामीसँग हुनुहुन्छ। ज्योति प्रकाशजीलाई पनि म स्वागत गर्छु धेरै धेरै।
हार्दिक धन्यवाद। सम्पूर्ण रेडियो सुनेर बस्नुभएका आदरणीय श्रोताहरूप्रति शुभ बिहानी भन्न चाहेँ।
हजुर, त ज्योतिजीलाई पनि यो हाम्रो स्टुडियोमा निम्तो दिँदा आज बडा खुसी लागेको छ होइन, हाम्रो सानिध्यता धेरै नभएको। त्यसै गरी अर्का व्यक्तित्व यहाँ हुनुहुन्छ, नेपाल गीतकार सङ्घका महासचिव हुनुहुन्छ, सुप्रसिद्ध गीतकार, अधिवक्ता, अर्का पनि एकदमै भनौँ न भर्सटाइल व्यक्तित्व रमेश कोइरालाज्यू। रमेशजी, यहाँलाई पनि स्वागत छ।
नमस्कार, सम्पूर्णलाई नमस्कार। सबभन्दा पहिले त रेडियो आहाको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
हजुर
त्यसै गरी एउटा स्थापित वरिष्ठ नेपाली गीत सङ्गीतका अग्रज गायक मुरलीधर दाई, ज्योति प्रकाशजी र हामी सबैलाई एउटा मञ्चमा ल्याइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अलि नजिकबाट बोल्नु पर्यो। हजुर
त्यसै गरी प्राविधिकतर्फ सबै मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर। अब रमेश सरका पनि ज्यादै राम्रा गीतहरू, रमेश सरले पनि यो अधिवक्ता र यहाँले गीत लेखनमा पनि 3.5 दशक पुरापुर बिताइसक्नु भएछ।
हजुर,
यहाँका पनि साह्रै राम्रा गीतहरू 2045 सालमै नरेन्द्र प्यासीको सङ्गीतमा यहाँको गीत आएको थियो। सङ्गीता प्रधान र नरेन्द्र प्यासीले गाएको घात एल्बममा भएको गीत निकै चर्चामा रहेको थियो। त्यसयता त तिमी निदाउ तिम्रो यादले अछेल अन्जु पन्तकोदेखि लिएर हजारौंको भिडमा दीप श्रेष्ठको, कर्णदासको तिम्रो सिउँदो, यहाँका ज्यादै राम्रा राम्रा गीतहरू छन्। यहाँका पनि करिब भनौँ न आधी दर्जन एल्बमहरू रहेका छन् विगतमा। घात, अभिलाषा, अभिलेख विधाता, विस्मृति जस्ता एल्बमहरू पनि यहाँले दिनुभएको छ। यसरी अब गीतकार सङ्घभित्रै, नेपाल गीतकार सङ्घभित्रै आबद्ध हुनुहुन्छ। त्यसैले आज हामीले तिनैजनालाई संयुक्त रूपमा म कसरी सुरुवात गर्छु भने आज हाम्रो ट्रियो अथवा तीनजनाको सङ्गम यहाँ बनेको छ। मुरलीधर सर, चारजना होइन, सृजनातर्फ मैले जुन निम्त्याएँ त्यसको ट्रियो र म त एउटा उद्घोषक भइहालेँ।
तपाईँ पनि हुनुहुन्छ नि चारजना।
यो ट्रियोलाई मैले निम्ताउनु कारण के छ भने जुन हामीले महिनाभरि बजाइरहेका छौँ गीत होइन, र फुल जस्तो बाँच्दिनँ म होइन, प्रेमीले नै छोडी जाने, यो गीत त अब हाम्रा श्रोतालाई कण्ठ भइसक्यो। महिनाभरि हामीले बजाइरहेका छौँ, जसमा शब्द रहेको छ रमेश कोइरालाज्यूको, सङ्गीत रहेको छ ज्योति प्रकाशज्यूको अनि मुरलीधरज्यूको यसमा स्वर छ। अब यो ट्रियो गीतबाटै म सबभन्दा पहिले प्रारम्भ गर्छु। अब जस्तो यहाँहरू तिनैजनाको कुरा गर्नुपर्दा गहन सृजनामा विश्वास गर्नुहुन्छ क्या यहाँहरू, जस्तो भनौँ न गीतहरू पनि त्यस्तै छ। अहिले यो गीतलाई पनि हामी सेन्टिमेन्टल अथवा आधुनिक सुगम आधुनिक धारमा हामी भन्न सक्छौँ, जसलाई ज्योतिजीले एउटा सुगम आधुनिक धारमा बनाउनु भएको छ। ज्योतिज्यू पनि आफैमा पनि एउटा एकदमै राम्रो क्रिएटर र पहिला पनि सुगम आधुनिक धारकै गीतहरू दिनुभएको छ, जस्तो आकाशकी चरी रामकृष्ण ढकालको स्वरमा तपाईँकै सङ्गीतमा नजाऊ परदेश उदय मनिलाले गाएको, त्यसरी कहिले म जितमा रोएँ जस्ता गीतहरू अन्जु पन्तको, अनि नजाने भो हाम्रो दुःख शिशिर योगीको, त यो त झन् आजभोलि प्रसिद्ध भर्खरको गीत हो, यो निकै प्रसिद्ध रहेको छ। यो युट्युबमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ, दर्शक श्रोताले सुन्न सक्नुहुन्छ। जङ्गे पिलर त तपाईँले आफै गाउनु भएको छ, राष्ट्रिय भावनामा आधारित गीत। त यसरी के छ भने अब अहिले जुन गीत दिनुभयो यो सुगम आधुनिक धारको गीत हो। अब जस्तो यो गीत बज्दाखेरि नि भनिन्छ जस्तो पाए त्यस्तो गीतहरू लेखिनुहुन्न, गाइनुहुन्न, सङ्गीत दिनुहुन्न भन्ने एउटा पाटो छ। तर अहिले आएर यसको स्कोप, यस्ता गीतहरूको स्कोप कस्तो देख्नुहुन्छ, कुन स्थानमा छ, अहिलेको सङ्गीतलाई मूल्याङ्कन गर्नुपर्दा कसरी हेर्नु भएको छ क्या यो गीत जुन प्रकारले बजिरहेछ? म मुरलीधरज्यूबाटै सुरुवात गर्छु। जसरी तपाईँहरूको कम्बिनेसनबाट यो गीत बज्यो नि, त्यस अनुसार अहिलेको यो गीत कुन स्थान यसले लिइरहेछ जस्तो लाग्छ क्या यहाँलाई, जस्तो विगतमा गाउनुभयो, अहिलेको अरू नयाँ सङ्गीत पनि हेर्दाखेरि? म यसरी सुरुवात गरेँ मैले।
धन्यवाद। के छ भने यो गीत जब मैले सुने त मलाई यस्तो लाग्यो कि यो गीत मैले नै लेखेँ जस्तो लाग्यो कि, किनभने मेरो जुन सोचाइ हो त्यो फ्रेममा चाहिँ नि एकदम त्यो गीत बस्यो कि।
मिल्यो, बस्यो, एकदम ठिक हो, ठिक हो।
अनि
मुरलीधरकै लागि लेखिदिया जस्तो होइन गीतकारले।
हजुर, अनि मेरो जुन गीतहरू छन् त्यो गीतमा चाहिँ नि यस्तै यस्तै कुराहरू छ, भावनाहरू, त त्यो मैले फुल जस्तो बाँच्दिनँ म, प्रेमीले नै चुडी लाने यो।
प्रेमीले नै छोडी जाने, चुडी लाने, झुटो आशा नदेऊ मलाई होइन।
अनि यो गीत मलाई खुब छोयो कि, अनि मैले भने यो त राम्रो गीत छ यार, यो त गाउनुपर्छ गीत। अनि ज्योतिजीले भन्नुभयो त के कम्पोज गरौँ दाइ, मैले भने गर्नुहोस् गर्नु। फेरि हाम्रो रमेशजीसँग पनि भेट भयो, उहाँसँग पनि यो गीतमाथि धेरै चाहिँ नि मन्थन भयो, कुराकानी भयो। केही शब्द चाहिँ नि उहाँबाट चाहिँ नि उहाँलाई रिक्वेस्ट गरेर केही शब्द चेन्ज पनि गर्न लगाएँ उहाँलाई कि यस्तो केही अलि रिराइट गर्नुहोस्, यसलाई लेख्नुहोस्। उहाँले चाहिँ मेहनत त्यो गीतमा गरियो र गीत एउटा राम्रो चाहिँ नि कम्पोजिसन पनि भयो अनि सुन्ने खालको गीत भयो र मान्छेहरूले रुचाए पनि।
मेहनत गरियो, भयो भयो, हजुर
त्यस प्रकारले चाहिँ नि यो गीतको चाहिँ नि जन्म भयो।
हजुर।
र मैले पहिलोचोटि हाम्रो रमेशजीको गीत र हाम्रो ज्योति प्रकाश भाइजीको सङ्गीतमा मैले उहाँसँग दुवैजनासँग मैले पहिलो गीत मैले गाएको, त्यो एउटा के भनौँ सौभाग्य नै भनौँ मैले।
ए यो पहिलो पटक हो दुवैजनाको, गजबको संयोग। हजुर हजुर। अब पहिलो कुरा गरिहाल्नुभयो, पहिलो पटक तपाईँहरू दुवैजनाको सहकार्य मुरलीधरसँग भएको रहेछ क्या।
रमेश सरबाट सुरु गरेँ। तपाईँ त अधिवक्ता वकिल साहब पनि पर्नुभयो है, अब धेरैलाई न्याय दिनुभएको छ। अब यो गीतमा मुरलीधरले कस्तो न्याय दिनुभयो र अर्को कुरा के छ भन्दाखेरि मुरलीधरलाई यो पहिलो लेखन आफ्नो दिँदा तपाईँको कस्तो इमेज रह्यो क्या, तपाईँले कस्तो इमेज राख्नु भएको थियो? मुरलीधर एउटा विराट व्यक्तित्व होइन, यो कस्तो गीत गाउनु होला, कस्तो होला, के होला, अथवा यो गीत कसका लागि तयार गरियो, किन तयार गरियो, यो परिप्रेक्ष्यमा जाउँ न, गीतकारबाट सुनौ न ल यो कुरा। ल
यो गीतको एउटा भाग्य हो यो।
हजुर,
अब मुरलीधरको बारेमा मैले कसरी भनौँ,
कसरी भनौँ?
म त्यो कुराको लागि धेरै सानो छु।
त्यसो नभन्नुहोस्, त्यसो
किन
होइन, he deserves. किन हजुर
सानो छु भने मैले गीत थाहा पाउँदा उहाँको गीत सुने मान्छे, मैले गीत थाहा पाउँदा त्यो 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 थाहा पाउँदा पनि कस्तो गीत भन्ने गीतको डेप्थ होइन, गीत त सबै सुनिन्छन् तर डेप्थको गीत चाहिँ उहाँको जो झुन्डिन्थ्यो है, उहाँको एल्बमै किनेर लगेको थिएँ मैले।
हो नि, हो नि, उडायो सपना सबै हुरीले। हो सुनिन्छ नि, सही कुरा।
म त्यतिखेर मलाई लाग्छ डिप्लोमातिर फर्स्ट इयरतिर पढ्थेँ, गीत एकदम सुन्थेँ।
पढ्नुहुन्थ्यो।
जब उहाँसँगको सहकार्य ज्योतिजी मार्फत भयो,
एकछिन सर, यो कति सालको कुरा हो तपाईँले उडायो सपना सबै हुरीले गाउनुभयो? 18 वर्षदेखि त गीत सुरु गर्नुभयो गाउन।
2046 सालमा
46 सालमा, 46 सालको कुरा आउँदैछ है, आउँदैछ।
46 म डिप्लोमा पढ्थेँ त्यतिखेर।
ल भन्नु भन्नु। हजुर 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 हजुर।
अनि त्यो गीत लगेर सिरानीमा राख्ने सानो क्यासेट थियो, अनि पढिसकेपछि अनि बेलुका त्यो गीत लाएर सुन्ने, त्यहाँ त्यो गीतमा भएका सबै गीतहरू एकदम सुन्दर थिए होइन।
एकदम एकदम भन्नै परेन।
उडायो सपना सबै हुरीलेदेखि लिएर सारा गीत सुन्दर गीतहरू थिए। अनि त्यो छाप थियो।
थियो।
आफूलाई पनि गीत कसरी लेखौँ भन्ने हुटुटी चल्थ्यो। अब म चाहिँ कस्तो लाग्छ भने गीतले समाजलाई सन्देश दिनुपर्छ र त्यो समाज गीतबाट परिवर्तित हुनुपर्छ भन्ने मान्यता राख्छु र त्यही मान्यताका आधारमा गीत लेखिराखेको थिएँ।
एकदम।
वास्तवमा यो गीत 50को दशकमा लेखिएको गीत हो।
ए यो अहिले फुल जस्तो बाँच्दिनँ म, प्रेमीले नै चुडी लाने, झुटो आशा नदेऊ मलाई, क्षणभरमै उडै जाने।
यो 50को बाँच्दिनँ म प्रेमले चुडिलाने मलाई छिनभरमा उडिजाने। अनि लेखिसकेपछि ज्योतिषीजीसँग ल यो गीत बनाऊ होइन, मुरलीधरजी आउनुभएको छ, उहाँका लागि सहकार्य गर्नलाई त्यो चान्चुने गीत दिएर पनि हुँदैन, भएन, त्यसैले यसलाई दाइ कहाँ पुर्याउँ भनेर उहाँलाई भने।
भएन।
अब मलाई त डरै लागिरहेको थियो, उहाँ के भन्नुहुन्छ गीतको बारेमा त मैले उहाँलाई केही भन्नै परेन। त्यसपछि उहाँले कम्पोजिसन गर्नुभयो, दाइकोमा पुग्यो। दाइकोमा पुगेपछि दाइले त्यति ठुलो केही भन्नु भएन, म बचेँ भन्ने मलाई लाग्यो। त्यसपछि
गीतको बारेमा त्यति धेरै कमेन्ट गर्नु भएन उहाँले, भनिहाल्नु भयो त उहाँले मलाई छोयो, मेरै लागि लेखिदिया गीत जस्तो लाग्यो भन्नुभयो त।
भएन, हो होइन, दाजुले भन्नुभयो यो हाम्रो भाग्य पनि हो होइन, अझै दाजुले यस्ता गीतहरू धेरै गाइराख्नुहोस्, नेपाली समाजले सुनिराखोस् होइन, हामी कामना पनि गर्छौँ यो बारेमा।
ग्रेट।
अनि त्यसपछि यो गीत दियो। यो गीतका कुरा के हो भनेदेखि दुईटा सन्देशहरू छन्।
पक्का भन्नु न।
फुल जस्तो बाँच्दिनँ म, प्रेमीहरूले चुडी लाने, झुटो संसार नदेऊ मलाई, छिनभरमै उडाइजाने।
युनिक छ, एकदम युनिक छ। हो।
भन्नाको मतलब के भन्दाखेरि त्यो सुन्दरताले मात्रै जीवन राम्रो हुँदैन, बरु भित्री नराम्रो होस् त्यसले जिन्दगी चल्छ भन्ने गीत हो यो होइन। सस्तो सुन्दरताको पछाडि नलाग होइन, त्यो त
एउटा प्रेमी आयो, चुडायो, लग्यो, सिद्धियो।
लगिदियो। भन्छ फुलको जीवन पनि त्यस्तो हुन्छ है, र त्यस्तै फुल जस्तो बाँच्छु भन्नेहरूका लागि यो एउटा मिठो सन्देश हो है।
हो हो हो। आहा, कति मिठो कुरा। हजुर।
त्यसैले फुल जस्तो बाँच्दिनँ म, प्रेमीहरूले चुडी लाने, झुटो संसार नदेऊ मलाई, छिनभरमै उडिजाने, बेसहारा भई कति बाँचौँ सहाराको हात छैन, बिहान हेर्न आऊ मलाई निधाएको रात छैन, छिन्न भिन्न जिन्दगीका छरिएका आशा, पारिजात झैँ भुइँमा झरी बनेको छु प्यासा।
आहा, बजिरहेछ एकदम।
फुलकै जीवन चाहिँ यस्तो हुन्छ भने हामीले अब के सोच्नु पर्यो भन्दा त्यो सस्तो लोकप्रियतातिर जानु हुँदैन, जानु भएन।
जानु भएन।
यसले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा चाहिँ गहन जिन्दगीका लागि गहन कुरा गरिनुपर्छ भन्ने यसको सन्देश हो।
ज्योतिजी,
तर मैले यसलाई लभली तरिकाले गीतमा प्रस्तुतिकरण गरेको छु।
ज्योतिजी, अहिले जस्तो गीतकारले भन्नुभयो नि, तपाईँलाई कति कठिनाई भयो?
हजुर।
तपाईँको पनि त पहिलो प्रयास थियो मुरलीधरलाई सङ्गीत दिउँ भन्ने, तपाईँको अनुभव कस्तो रह्यो? उहाँ जस्तै सुनौँ न।
होइन, म त झन् अब दुई ढुङ्गाको तरुल नेपाल जस्तो भएँ क्या म चाहिँ खासमा।
तपाईँ त दुईतिरबाटै चेपिनुभयो।
किन भन्दा दुईतिरै एकदमै भेटरान भेटरान होइन, गायकको त अब तपाईँले अब पुग्छौँसम्म प्रशंसा गर्दा पनि पुग्दैन, गीतकारज्यू पनि त्यस्तै एकदम सिनियरहरू।
हजुर, कुरै गर्नु भए परेन, पुग्दैन त्यस्तै।
बिचमा म सानो एउटा मान्छे सिक्दै गरेको भर्खरको युवा, जसरी रमेशजीले विश्वास गर्नुभयो म माथि, एउटा शब्द हेर्ने बित्तिकै त्यो शब्दभित्र केही छ भन्ने देखियो कि।
हो, देखियो।
देखेपछि चाहिँ हुन्छ ल गर्ने, काम गर्ने। अनि मुरलीधर दाइलाई नै गर्ने भन्ने विषयमा त अर्को मलाई ठुलो क्वेसन्स खडा भयो।
हो।
एउटा शास्त्रीय, एउटा उस्ताद मान्छे जसले चाहिँ शास्त्रीय सङ्गीतमा त्यत्रो चाहिँ महान योगदान दिनुभएको छ, त्यस्तो मान्छेलाई म एउटा भर्खर सङ्गीतको विद्यार्थीले कसरी गाउने भन्ने बडो चिन्ता रह्यो।
हो नि।
त्यो भएपछि कम्पोजमा मैले निकै मेहनत गरेँ, होइन, एउटा क्लासिकल टच पनि होस्, होइन, कम्तीमा त्यो गीतको भाव पनि नमरोस्, सबै चिज होस् भन्ने चाहिँ एउटा चाहिँ ऊर्जासहितको चाहिँ हार्मोनियममा जुन बसाइरह्यो 8-10 दिन, 10-15 दिन बसेपछि बल्ल मैले गीतकारज्यूलाई ल है मैले यो तरिकाले मुरलीधर दाई यस्तो यस्तो प्रकारको गायक भएर एउटा रागसँग नजिक भएर चाहिँ कम्पोज गरेको छु मैले, अब दाइलाई यो पठाऊँ ल, तपाईँ र म पहिला सुनौँ अनि यो दुवैजना कन्भिन्स भएपछि मात्रै दाजुलाई पठाउँ भनेर मैले दाजुलाई पठाएँ।
डेफिनेटली
दाजुसँगको भेट पनि एकदम अनौठो छ क्या, सङ्गीतकार सङ्घको साधारण सभामा भेट भएको दाइसँग। दाइको भाइ हाम्रो राधेश्याम दाइसँग चाहिँ मेरो उठबस थियो। त्यो भएपछि म एकदमै आफूलाई भाग्यशाली महसुस गरेको थिएँ कि त्यो दिन, जुन दिन दाइसँग मैले प्रत्यक्ष भेटेको थिएँ।
त्यो बेला नै तपाईँको ड्रिम भइहाल्यो कि अब म काम गर्छु उहाँसँग भन्ने।
पर्छ भन्ने त भयो।
भयो।
राधेश्याम दाइसँग सामिप्यता भयो नि दाजुभाइ हो भन्ने चाहिँ मलाई त्यति नजिकबाट त्यो थाहा थिएन क्या।
हो,
भएपछि मलाई अलिक ऊर्जा जाग्यो। अनि त्यो रिक्वेस्ट चाहिँ जब त्यो गीतको त्यो माधुर्यता, त्यो गहनता चाहिँ भेटेपछिको र दाइसँगको मेरो भेट चाहिँ यो गीत जन्मिनुको एउटा कारण बने जस्तो लाग्यो र मैले दाइलाई यस्तो यस्तो तरिकाले गरेको छु दाइ, लो हजुरको अब सरोकारमा आइया यसलाई कसरी के गर्न सकिन्छ भनेपछि फेरि हामी बसेर अघि भन्नुभयो दाइले सानातिना कुराहरू गीतमा कहिलेकाहीँ उच्चारणका कुराहरू होइन, अब तर पनि अथवा यस्ता साधारण वाक्यहरू कहिलेकाहीँ तलमाथि गर्नुपर्ने हुन्छ। त्यसरी गरेर तिनजनाको एकदमै सौहार्दपूर्ण चाहिँ बसाइले चाहिँ यो गीत जन्मिएको कारणले पनि म चाहिँ एकदमै खुसी छु।
ल ठिक छ, अब म गीतकार सङ्घज्यूकै महासचिवज्यूलाई सोध्छु, आजको दिनमा यो गीतको त्यसो भए अब त आयो गीत त ठिक छ, यो रेडियोबाट बजिरहेछ, हामीले प्राथमिकताका साथमा बजाइरहेका छौँ। अब श्रोताको कुरा गरौँ, जुन स्तर, जुन एउटा ओज छ मुरलीधरको, त्यो खालका श्रोता, तपाईँहरूले बनाएको खालको सङ्गीतको बजार, सङ्गीतका श्रोता आजको दिनमा कहाँ छ, के छ?
मैले यो भन्नै पर्छ किनभने म गीतकार सङ्घको उपाध्यक्ष भएको
त्यस कारणले मैले सोधिरहेको छु।
नेपालमा गीत सङ्गीतको अवस्था वास्तवमा गीतकारहरूका लागि दुर्दशा छ, दुराशय छ। गीतको उपार्जनले त्यो मान्छे बाँच्न सक्दैन।
सक्दैन, यो कुरा ग्राउन्ड रियालिटी हो।
र एउटा कुरा के मान्न जरुरी छ भने मसी नभएको कलमले राम्रो चिज लेख्दैन। अहिले देशमा गीतहरू त्यसरी नजन्मिएका हुन् है।
यो विडम्बना हो।
त्यसैले मेरो भनाइ के हो भन्दाखेरि जति पनि कलाप्रेमी, सङ्गीत प्रेमी व्यक्तिहरू छन् तिनलाई बचाउनु, तिनलाई सुरक्षा गर्नु र तिनको संरक्षण गर्नु राज्यको दायित्व हो। किनभने राज्य भनेको माटो र सिमाना होइन मात्रै होइन, राज्य भनेको कलाकर्मी र कला संस्कृतिमा लागेका व्यक्तिहरू हुन् जसले विश्वमा आफ्नो देशलाई चिनाउँछ। त्यसैले उनीहरूलाई गहना भनिएको होइन, भन्नलाई गहना भनिन्छ होइन, राख्नलाई खोपीमा राखिन्छ। त्यसैले उनीहरूको जीवन बाँच्नका लागि, उनीहरूको जिन्दगीभरि एउटा चाहिँ कला क्षेत्रमा लागिराखेको अवस्थामा उनीहरूको सम्मानका लागि, उनीहरूको इज्जतका लागि पृथक किसिमको र छुट्टै कानुन हाम्रो देशमा चाहिन्छ र त्यसको नीति र त्यसको कानुन प्रष्ट रूपमा हाम्रो देशमा छैन।
त्यस कारणले बजार डामाडोल छ।
त्यसैले बजार डामाडोल छ एउटा। दोस्रो कुरा, स्रष्टालाई बचाउन नसक्दा पनि बजार डामाडोल हुन्छ, उत्पादन डामाडोल हुन्छ, क्वालिटी डामाडोल हुन्छ। त्यसै गरी उत्पादित चिजहरूको, राज्यलाई परिचय गर्ने उत्पादित चिजहरूको बारेमा राज्य नै बेपत्ता छ भने भोलि त्यसले समाजमा कस्तो इम्प्याक्ट पार्छ? अहिले सबै निक्लेका गीतहरूले समाजलाई के सही दिशानिर्देश गरेको छ?
भनेपछि आजको दिनमा अब हामी यो राजनीतिक कुरातिर आज जान खोजेका त होइनौँ, अथवा हामी संरक्षणकै कुरामा यी कुरामा होइन, आज हामीले सङ्गीतमय नै कार्यक्रम त बनाएका छौँ। तर पनि ह्याभिङ सेड that, त्यसो भन्दा भन्दै पनि हामी ठोकिहाल्छौँ अन्तिममा कि तपाईँको कुराको आशय के हुन्छ भने मुरलीधर जस्ता स्रष्टाहरूलाई र यस्ता गीतलाई जोगाउन आज चुनौती छ, होइन? सारमा भन्नुपर्दा किनभने यस्ता गीत त ल्याउनु भयो नि त। आज तपाईँहरूको पनि सपना पुरा भएको छ मुरलीधरसँग काम गर्न, तर यो गीत अन्ततोगत्वा कता जाने त?
त्यो चुनौती हामी तीनजनाको मात्रै होइन, अरू कम्पोनेन्टको पनि सहयोग त चाहियो होला नि त, साथ त चाहियो होला नि त, मिडियाको साथ चाहियो होइन, गभर्मेन्टको प्रष्ट नीतिको साथ चाहियो होइन, अनि क्वालिटीयुक्त संस्थाको साथ चाहियो, अनि न बन्छ।
चाहियो।
अब हामी के भन्छौँ, पहिले नारायण गोपालका जस्ता गीत, प्रेमध्वज जस्ता गीत, मुरलीधर जस्ताका गीत खोइ त भनेर प्रश्न गर्छौँ नि, तर उनीहरू कहाँ बाँचिराखेका छन् भनेर कसैले प्रश्न गरेको छ?
मुरलीधर कहाँ बाँचिरहनु भएको छ?
उहाँलाई गीत सङ्गीत, नेपाली गीत सङ्गीतले जति रूपमा पुर्याउनु पर्ने हो त्यति रूपमा पुर्याइएको छ, पुर्याएको छ? यो देशको नीति छ त्यो।
त्यही त।
कोही कलाकार मर्दा चारजना कलाकार उभिएर आफै गाउँछन्, आफै आफै शोक मनाउँछन् र आफै विसर्जन गर्छन्।
विसर्जन गर्छन्। खोइ? त्यही भइरहेछ, घाटमा गएर गीत गाउँछन्।
खोइ त? त्यसैले कुरा के हो भन्दाखेरि सबभन्दा ठुलो कुरो राजनीति भनेको के हो भन्दा उच्च नीति हो। त्यो अरू कुरा पृथक कुरा म जान्दिनँ। गीत सङ्गीतका लागि राजनीति गर्नु, यदि म गीत सङ्गीतको मान्छे हुँ भने मैले गर्नु जरुरी छ, किनभने यसलाई सफा बनाउनु, राजनीतिले सफा बनाउने हो, फोहोर बनाउने होइन।
तपाईँको धारणा यो पनि हो, यस्ता विराट व्यक्तित्वलाई, मुरलीधर जस्ता व्यक्तित्वहरूलाई, उहाँको ज्ञान, सिप, कलालाई जगेर्ना गर्न अहिलेका हाम्रा छन् नि त केही त प्रज्ञा प्रतिष्ठान भन्ने छन्, सांस्कृतिक संस्थान भन्ने छन्, यी के राजनीतिक लहरीमै सिद्धिएका छन्? यो ठाउँ छैन उहाँलाई नेपालमा?
खोइ त, खोइ अहिले भन्नु होला उहाँले पनि, खोइ।
ल, यतिखेर रोकिहालेँ सर, के छ एउटा त्यति भनिदिनुहोस्, अनि एउटा तपाईँको भजनबाट सुरु गरौँ। यो भजनले सन्देश पनि दिन्छ है बिहान बिहान। यो भजनबाट सुरुवात गरौँ, त्यसपछि म अनि बल्ल तपाईँहरूको स्टोरीको गीत छ नि त्यो तत्काल बजाइहाल्छु म, फुल जस्तो बाँच्दिनँ म। सर भनिदिनुहोस् यति मात्रै मलाई कि।
होइन, मैले भन्ने कुरा केही छैन। जुन कुराहरूले चाहिँ नि हाम्रो सरले भन्नुभयो, गीतकार सरले,
उहाँ त आफै पनि न्याय क्षेत्रको मान्छे।
त्यो न्यायले अहिले अन्यायले त्यसलाई अन्याय नै भइरहेछ। तर उहाँले जति पनि कुरा गर्नुभयो, उहाँको कुरासँग म साह्रै चाहिँ नि हृदयदेखि नै समर्थन गर्छु म। र जुन स्थिति छ अहिले नेपाली गीत सङ्गीतहरूको, त्यसबारे पनि उहाँले भनिहाल्नुभयो। यस विषयमा मैले थप कुरा गरेँ भने त्यो कुराहरू दोहोरिन्छ कि, त्यस हुनाले चाहिँ नि यसमा थप कुरा नगरौँ। यसमा चाहिँ नि सर्जकहरूले पनि धेरै ध्यान दिनु पर्यो, गीतकारहरूले खास गरी। उहाँले भन्नु पनि भयो कि गीत मात्रै लेखेर के हुँदैन, गाँसबासको ठिक हुँदैन। अब यस्तो गीत किन उत्पादन किन हुँदैन भने यो फास्ट गीतहरू, शब्द जुनहरू प्रयोग गरिन्छ गीतमा, अथवा गीतको जुन एउटा प्रारूप जुन अहिले देखिरहेको छौँ हामी, त्यो मात्रै आधुनिक गीतमा होइन कि हाम्रो जुन लोकगीतहरू छ त्यसमा पनि धेरै परिवर्तन आइसकेछ। परिवर्तनको मतलब के हो त्यो कुरा म बुझ्दिनँ। परिवर्तन त त्यही फोकलाई अझै चाहिँ परिमार्जित गर्ने कुरा बेग्लै भइदियो, तर त्यो फोक गीतमा चाहिने शब्दहरू यस्तो शब्दहरू म गीतहरू सुन्छु कि सायद फ्यामिलीमा बसेर त्यो गीतहरू सुन्न अप्ठ्यारो हुन्छ, तर त्यही गीतहरूमा युट्युबमा मिलियन्समा लाइक हुन्छ, चाहिने प्रशंसा हुन्छ गीतको, अनि त्यो कलाकार चाहिँ बाहिर घुमिरहेछ, प्रोग्राम गरिरहेछ, सबै गरिरहेछ।
शब्दहरू, यिनीहरू लेखन भएन।
अब यसलाई चाहिँ कसरी कन्ट्रोल गर्न हुन सक्छ? सबै चिज, सबै थोकमा, सबै विधामा परिवर्तन हुनु पर्यो।
यसलाई कसरी बुझौँ भने त्यही हुनाले मुरलीधर जस्ता स्रष्टाको गीतको विशिष्ट स्थान छ, त्यो त्यही ठाउँमा छ, खोज्नेले त्यहीँ जानुपर्छ, त्यहीँबाट लिनुपर्छ र त्यो सदा एउटा सङ्ग्रहालय, एउटा म्युजियम भन्छौँ नि हामी, एउटा त्यो सदा विचार गर्नुपर्ने आर्काइभको रूपमा छ। त्यही यसरी बुझ्न सक्यौँ भने हामीले मुरलीधरलाई राम्रो बुझेका हुन्छौँ भन्ने धारणा हो। त्यही हुनाले अब एउटा यहाँको इच्छा थियो कि आज बिहान बिहान भजनबाट सुरु गरौँ भनेर सर। ल, अब मुरलीधरलाई बुझ्न थालौँ है त, भजनबाट सुरु गरौँ।
म गाउँ?
हजुर, यहाँको एउटा भजन छ, भजनबाट सुरुवात गरिदिउँ यो बिहानी।
अब त बडा गडबड गरेर मैले त त्यो ल्याएको थियो रेकर्डेड, तर समय नै भएन। अब यो त एउटा गीत भजन मैले लेखेको थिएँ।
हजुर।
त्यो पतञ्जलिमा चाहिँ नि 2013 मा आयुर्वेद शिरोमणि आचार्य बालकृष्ण आचार्यजी सुवेदीजी, आचार्य थर राख्नुहुन्न उहाँ।
सुवेदी। आचार्य।
जसरी म थर लगाउँथेँ मुरलीधर मात्रै, त्यसरी उहाँ पनि बालकृष्ण आचार्य लेख्नुहुन्छ। एनिवे।
एनिवेज।
तपाईँको भएको हुनाले तपाईँ सुवेदीलाई बढी चाहिँ दिन चाहनुहुन्छ।
त्यो संयोग मिल्यो हजुर। त्यो हुनाले
तर तपाईँले सुवेदी नराखेको भए पनि तपाईँको यतिकै नाउँ हुने थियो।
म उद्घोषणको वेदमा छु हजुर, ठिक छ, त्यही सुवेद, त्यही सुवेद हो।
तर किनभने म त तपाईँलाई भन्छु कि आरजेमा जुन you are the greatest, one and only Mister Hem.
धन्यवाद हजुर, धन्यवाद। Long live our friendship. यो जुगलबन्दी रहिरहोस् हजुर हाम्रो सञ्चार कार्यसँग पनि।
कुरा बुझ्नुभयो कि? त्यसमा तपाईँको थरले काम गर्दैन, तपाईँको विद्यताले, तपाईँको कर्मले मात्रै काम गर्छ।
मैले पनि मुरलीधरलाई
यो तपाईँको कर्म हो। You are कर्मयोद्धा।
जय होस्, जय होस्,
कर्मयोद्धा नहुनु भएको भए आज यो आहा जुन रेडियो छ यसको स्थापना हुने थिएन।
पक्का हो,
तपाईँले कति सङ्घर्ष गर्नुभएछ, I know it. But anyway, एउटा भजन म सुनाउँदैछु तपाईँलाई।
पक्का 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 पक्का।
त्यो भजन त्यही म भन्दै थिएँ चाहिँ नि, हाम्रो आचार्य बालकृष्णजीले भन्नुभएको थियो, मुरली एउटा नेपालीमा
अब हजुरका साधना, हजुरका ज्ञान यहाँ पोख्नु पर्यो। अब त्यो सुर, त्यो ताल, त्यो लय अब नयाँ जेनेरेसनलाई पनि सन्देश होस् कि मुरलीधर के हो र मुरलीधरले गाउने प्याटर्न के हो। बस सुरु भयो बिहानीमा।
जाति छैन धर्म छैन, छैन कुनै पन्थ। जाति छैन धर्म छैन, छैन कुनै पन्थ। राजा महाराजा होइन, राजा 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 महाराजा होइन, होइन म सन्त, होइन म सन्त।
वाह वाह,
जाति छैन धर्म छैन, छैन कुनै पन्थ। एक अन्तरा अझै सुनाउँछु। जाति मेरो सर्वधर्म, जाति मेरो सर्वधर्म, पन्थ सेवा भाव,
बहुत खूब,
हृदयमा जाति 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 मेरो सर्वधर्म, पन्थ सेवा भाव, हृदयमा कसैको लागि छैन भेदभाव। माया निरङ्कार प्रभुको
वाह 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 वाह,
माया निरङ्कार प्रभुको महिमा अनन्त। जाति छैन धर्म छैन, छैन कुनै पन्थ। सबैको रगत छ रातो, गोरो कालो वर्ण, कोही ठुलो कोही सानो, किन यस्तो भरमा। कर्म नै हो मुख्य जगतमा, कर्म नै हो मुख्य जगतमा, सबैको एउटै अन्त। जाति छैन धर्म छैन, छैन कुनै पन्थ। राजा महाराजा राजा महाराजा होइन, होइन म सन्त, होइन म सन्त, जाति छैन धर्म छैन, छैन कुनै पन्थ, छैन कुनै
वाह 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 वाह, ग्रेट,
छैन कुनै पन्थ।
Mind blowing, fantabulous, outstanding. र यसलाई अब त्यो पनि अझ तानपुरामा सुनाइदिनु भयो, जात छैन।
होइन, बिहानै बिहानै अब मात्रै चिया खाएको छु, बिहान त आवाज नै बिल्कुल डकमा बस्छ कि, त्यो पनि क्लाइमेट अहिले छ काठमाडौँ यस्तो एकदम चिसो चिसो भएर घाँटी पनि कता कता के भइरहेछ भने। एनिवे, मैले प्रयास गरेँ, केही गल्ती भयो होला भने क्षमा पाऊँ।
एउटा कुरा नि सर, अब हाम्रो गीतकार सङ्घका महासचिवज्यू गीतकार तर्फ लागौँ, रमेश कोइरालाजीतर्फ। यो गीत जुन गाउनुभयो, जाति छैन धर्म छैन, छैन कुनै पन्थ, अब यस्ता यस्ता रेभोल्युसनरी गीत छन् हाम्रो देशमा। धर्मको झैझगडा छ, विभिन्न किसिमका चर्चका अगाडि मन्दिर बनाउने, गोरु काटेर खाने, के जति के जति भन्ने यो विवाद भइरहन्छ। उहाँले यति मिठो गीत गाउनुभएको छ। यी र यस्ता रेभोल्युसनरी कुराहरूमा पनि त होइन यस्ता गीतहरू चाहिँदा रहेछन्। उहाँको यो गीत सुन्दा कस्तो अनुभव गर्नुभयो सर? आज खाँचो छ नि त यस्ता गीतहरूको, यस्तो सामाजिक ऐक्यबद्धताको। अब तपाईँहरूले पनि यस्ता यस्ता गीतहरू दिएर एउटा ल्याउनु पर्ने हो, गीतकार सङ्घले पनि यस्ता किसिमका कार्यहरू त गर्नुपर्ने हो जस्तो लाग्छ मलाई, होइन? यो यहाँनिर नै भनिदिनुहोस् यसको आन्सर, त्यसपछि म तपाईँहरूको गीतमा जान्छु।
वास्तवमा अहिले सुनिएको गीत एउटा सन्देशमूलक,
अब उहाँले त धार्मिक भजनै गाइदिनु भयो,
अहिले तत्काल नेपालको सन्दर्भमा बडा आवश्यक चिज र द्वन्द्वलाई विस्थापित गर्ने चिज है, अन्तर्मनलाई शान्ति दिने चिज।
एकदम चिज। सङ्गीतले क्रान्ति ल्याउँछ नि, दिने।
हेर्नुहोस्, पहिलो कुरा गीत के हो भनेर बुझ्न जरुरी छ। हामी कहीँ जान्छौँ, देशको कुनै काम गर्न जान्छौँ, राष्ट्रिय गीत बजाइन्छ, त्यसको कारण के, किन बजाउने? त्यसरी गीत ऊर्जा हो, गीत परिवर्तनको सम्भाग हो, गीतले स्वच्छ मस्तिष्कलाई जन्माउने एउटा तागत राख्ने वस्तु हो गीत। अहिले जसरी आदरणीय मुरलीधरज्यूले गाउनुभयो त्यो गीत, त्यसले कहाँ सिंह मलाई चाहिँ आयो।
भयो, गुजबम्प्स एकदम आयो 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 आयो
र अब यस्तो गीतलाई संरक्षण दिने अथवा सञ्चारमा ल्याउने अथवा जनमानसमा पुर्याउने कुरा गर्यो भने न त्यसका पोजिटिभ इम्प्याक्टहरू हामीसँग आउँछन्, होइन?
आउँछन्।
अब भइदियो के भन्दाखेरि गीत भनेको के हो, कस्ता गीत हुनुपर्छ, गीतभित्र के के हुन्छन्, को को स्रष्टा को हो, सबै गाँजे माझे एकै ठाउँ के भन्छ हामी खोले पकाए जस्तो। अब देशमा पकाएपछि के हुन्छ, होइन? त्यसले मैले सबभन्दा पहिलो कुरा के भन्दाखेरि नीति नभइकन कुनै चिजको निर्माण हुँदैन।
त्यो अवस्था छ। हो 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 हो
नीति भनेको त खाका हो नि त, हामीसँग नीति नै छैन कि। जब खाकै छैन भने अब कुन गीत कस्तो, अहिले उहाँले गाइराखेको गीत र अहिले सुन्नै नसकिने गीतलाई एउटै त्यो डम्पिङमा हालेर एउटै बास्केटमा हालेर चलाउन मिल्छ, हुन्छ त्यो? होइन, हुँदैन नि।
पक्का हुँदैन।
अब राज्यलाई चम्काउने, राज्यको सुन्दरता बढाउने, राज्यको परिचय दिने चिजमा राज्य नै बेखबर भएर बस्नुहुन्छ त्यो हुँदैन नि। हो, अहिले उहाँले जुन गाइराख्नु भएको गीत छ त्यसलाई त राज्यले संरक्षण गर्नु पर्यो नि, उहाँलाई उक्साउनु पर्यो, उहाँलाई माथि पुर्याउनु पर्यो, उहाँलाई संरक्षण गर्नु पर्यो, अनि नै जन्मिन्छ अरू कुरा।
एकदम हो, एकदम हो हो हो।
अब छैन, अब गाइदिएको छ। अहिले म भन्छु गीतकारले 80% गीतहरू यो देशमा बनाउँछ, अरू कसैले बनाउँदैन, आफैले बनाउँछन्, गीतकारले बनाउँछन्, आफ्नै लगानीले बनाउँछ 80% गीत, म दावाका साथ भन्न सक्छु, होइन?
ए आफैले आफ्नै लगानीले।
अब त्यो 80% बनाइराखेको गीतकारले त्यसबाट पाउने फिडब्याक, रोयल्टी अथवा ती प्रतिलिपि अधिकारहरू कति पाएको छ? अहिले भर्खरै आइरहेछ एउटा गीत, के हिर्काउला ठ्याक्क ठ्याक्क लौरीले भन्ने पुरानो गीतकारले मेरो गीत चोरियो, मेरो गीत भने चोरियो भनेर हो आइरहनु भएको छ नि।
आइरहेछ आइरहेछ अहिले यो बाबु बोगटीले गाएको गीतलाई भनौँ चोरी भयो भने नवीन किशोर राई आइरहनु भएको छ अहिले।
यस्ता त कैयौँ छन्, यस्ता त कैयौँ छन्, बोल्न सक्ने बोलेका छन्, बोल्न नसक्ने नबोलेका छन्।
अहिले आएर जब
तर यस विषयमा यो कार्य भइरहँदा गरिनुपर्ने अनुसन्धान, गरिनुपर्ने इन्भेस्टिगेसन अहिलेसम्म
एकछिन मैले कस्तो राम्रो कुरा उठाइदिनु भयो कि उहाँले। एकैछिन सर, तिमीलाई रोजे यस्तो गीत गाउनु भएको रहेछ, त्यो दुत्कारी देऊ फटकारी देऊ भन्ने राजेश पाल राईले त्यही गीत गाएर भनौँ न आफ्नो करियरलाई पुरै स्ट्रेन्थमा ल्याउनु भयो। अहिले आएर त कुरा मिलो भनिन्छ, उहाँकै गीतको कुरो गरौँ है। राजेश पाल राई जस्ता स्रष्टाले होइन गाएर यो गीतलाई हुन त उचाइमा पनि पुर्याइदिनु भयो हो। अब मुरलीधर जस्तो स्रष्टाको लिनुभयो, त्यो कुरा आफ्नो ठाउँमा छ, तर कति सोध्नुभयो कति सोध्नु भएन या के दिनुपर्ने के दिनु भएन त्यो उहाँलाई नै थाहा होला। त्यो गीतले गर्दा न राजेश पाल राई बनेको भने त मुरलीधर त एउटा यस्तो कोसे ढुङ्गा हुनुहुँदो रहेछ जसको गीत गाएर माथि उफ्रिन माथि चढ्न पनि सकिँदो रहेछ नि त। यो तिमीलाई रोजे सर, यो तिमीलाई रोजे एक लाइन मलाई सुन्न मन लाग्यो हजुर, एउटा जाओस् त, किनभने यसले एउटा नयाँलाई के दिन्छ भने नि, मुरलीधरका गीत सिक राजेश पाल राई बन ल जा, होइन है, यो पनि सन्देश दिन्छ है। किनभने राजेश पाल राई पनि चिनाउनु पनि नाम होइन, होइन?
हेर्नुहोस् हेमजु, के छ भने एक त म गीतकार होइन,
तर यो गीत त तपाईँले लेखा हो।
मलाई मन लागेको बेलामा अथवा केही यस्ता एउटा मुक्तक सुनाउँछु म तपाईँलाई कि जिन्दगीको बाटोमा त्यसलाई के भन्छ, चौकलाई के भन्छ,
चौबाटो।
चौबाटो, दो बाटो अथवा
जिन्दगीको चौबाटोमा धेरै साथी भेटे छुटे,
वाह वाह
जिन्दगीको चौबाटोमा धेरै साथी भेटे छुटे, केही तिता थिए केही मिठा थिए, केही दुई रस मिसेर मलाई लुटे। यस्तो यस्तो जब स्थितिहरूको सिर्जना हुन्छ जीवनमा भने तिमीलाई रोजे जस्तो गीत जन्मिन्छ, उडायो सपना जस्तो गीत जन्मिन्छ।
जन्मिन्छ, सबै हुरीले जस्तो गीत जन्मिन्छ, अनि कालजयी हुन्छ ती गीतहरू, कालजयी पनि त हुन्छ,
कुन्नी कस्तो बतास चलेछ यहाँ जन्मिन्छ।
जन्मिन्छ।
होइन दाजु?
अनि एउटा गीत अहिले उहाँले गर्नुभएछ, कुनी कस्तो बतास चलेछ यहाँ, त्यो पनि म
ल हेर्नुहोस् अब कस्तो ज्योति प्रकाशजीसँग कस्तो जुगलबन्दी तपाईँको बन्न थाल्यो, ल हेर्नुहोस्।
कि कुनी कस्तो बतास, सुन्नु होला सर, यसमा कुन बेला जब चाहिँ माओवादीको खुबै बिगबिगी थियो, माओवादी चाहिँ नै पुरा नै कन्ट्रोल गरिसकेको थियो काठमाडौँलाई, नेपाललाई। त्यही दिन म चाहिँ नि त्यसको एक दुई दिनपछि म काठमाडौँ एयरपोर्टमा ल्यान्ड गरेँ, ट्याक्सीमा बसेर घरतिर आउने, माइतीदेवीमा बस्थेँ म त्यति बेला। अनि म आइरहेको बेलामा मैले यस्तो छाडा प्रकृति हेरेँ युवाहरूमा, मान्छेहरूमा, नो डिसिप्लिन, पुलिसलाई कसैले वास्ता गरिरहेको छैन। यस्तो यस्तो मैले त्यही आधी घन्टाको चाहिँ ट्राभलमा, आधी घन्टा कि मलाई पौना घन्टा लाग्यो, बाटोमा जुन भिड थियो, जुन थियो, डिसिप्लिन नामको कुनै चिज थिएन। ट्राफिक होला अथवा कुनै एम्बुलेन्स आउँछ कि उसलाई कस्तो अप्ठ्यारो भयो होला, त्यस्तो सिचुएसन मैले हेर्दाखेरि मलाई मेरो मनमा आयो कि कुनै कस्तो बतास चलेछ यहाँ, कुनै रमेशजी, कुनै कस्तो बतास चलेछ यहाँ, मुटु सबैको ढुङ्गा भएछ यहाँ, म कस्तो, जनता कस्तो भएछ, सुकेको पात झैँ मन उडिरहने।
त्यो गाइदिनुहोस् न,
अहिले गाउँदिनँ। सुकेको पात झैँ मन उडिरहने, कुनी कस्तो हुरी चलेछ यहाँ।
एक्सक्लुसिभ छ यहाँ। ए ज्योति प्रकाशजीको सङ्गीतमा आउँदैछ, कमिङ
आउँदैछ।
शब्द हेर्नु, शब्द सुन्नुहोस्, लाग्छ किन अनुहार धमिलो सबै, मेरो शब्द हो।
सुन। कसको शब्द हो? ए ओके।
तपाईँ बिर्सनु भयो कुरा, तपाईँ बेग्लै सोच्नुहुन्छ, तपाईँ के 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 सोच्नुहुन्छ। I know it. कसैले केही सुनाइरहेको बेलामा मेरो पनि प्रकृति यस्तो हो कि म आफ्नै त्यसमा चाहिने तीर कमान लिएर बसिरहन्छु।
होइन गुरुज्यू, यो चाहिँ सोध्न मन लाग्यो कसको शब्द भनेर।
सुन्नुहोस्, शब्द मेरो हो, स्थिति कसरी यो गीतको जन्म भयो।
बन्यो बन्यो बन्यो।
काठमाडौँ एयरपोर्ट आउँदा आउँदा माओवादीको झन्डै चाहिँ धेरै यहाँ त्यो भएको थियो, मान्छेहरूमा त्यत्तिकै छाडापन थियो, मान्छेहरू डिसिप्लिनमा थिएन।
ठिक छ ठिक छ ठिक छ ठिक छ, सिचुएसन खत्रै छ।
अनि मैले चाहिँ नि यो हेर्नुहोस्, सबैको मुख उज्यालो थियो, मस्ती थियो, प्रजातन्त्र आयो, वाक स्वतन्त्रता आयो, के के आयो, सबै गरिरहेछ, रोडमै बियर खाइरहेछ, के गरिरहेछ। अनि मलाई लाग्यो
अब आयो नि त कुरो।
कि लाग्छ किन अनुहार धमिलो सबै। पहिला त एउटा आम मान्छेको सुकेको पात झैँ मन उडिरहने, सुकेको पात झैँ मन उडिरहने, कुनी कस्तो हुरी चलेछ यहाँ, मुटु सबैको ढुङ्गा भएछ यहाँ। अर्को लाइन के छ भने, लाग्छ किन अनुहार धमिलो सबै, जबकि त्यति बेला त एकदम उज्यालो थियो, सबैमा मस्ती थियो, रक्सी खाइरहेको थियो, जाँड खाइरहेको थियो, माओवाद जिन्दाबाद, लाल सलाम, के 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 कुरा भइरहेको थियो, सबै मस्ती। तर मलाई कस्तो लाग्थ्यो कि लाग्छ किन अनुहार धमिलो सबै, कुनी कस्तो धुलो उडेछ यहाँ।
वाह वाह।
मुटु सबैको ढुङ्गा भएछ यहाँ। लास्टमा मैले लेखेँ लास्ट कि उदास मन उदास वन उदास सबै दैलो, जबकि तरङ्ग थियो खुसीको, तर मेरो सोचाइ कि उदास मन उदास वन उदास सबै दैलो, कुनी कसले कसलाई छलेछ यहाँ, मुटु सबैको ढुङ्गा भएछ यहाँ।
Coming soon, coming soon. र यो भने ज्योति प्रकाशजी यहाँ हुनुहुन्छ, उहाँको सङ्गीतमा शब्द र स्वर मुरलीधरको एउटा बेजोड गीत आउँदैछ। त्योभन्दा अगाडि महिनाभरि गुन्जयमान भएको फूल जस्तो बाँच्दिन म, यो निकै नै मिठो यो गीत एकदमै इन्जोय गर्नुहोला। यो ट्रियोको न्याय हुन्छ, त्यसपछि हामी फर्केर न्युजपछि आउनेछौँ। Stay with us. हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता, कार्यक्रम सुन्दै हुनुहुन्छ आहा शुभ प्रभात, going strongly, a complete morning radio show। एउटा सम्पूर्ण रूपमा प्रभातकालीन रेडियो कार्यक्रम हो, रेडियो म्यागजिन सो हो यो कार्यक्रम, जुन कार्यक्रम यहाँले हप्ताको 4 दिन हरेक आइतबार, त्यसै गरी बुधबार, बिहिबार र शुक्रबार इन्जोय गर्न सक्नुहुन्छ। मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा। र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। र आजको यो कार्यक्रम त हामी शुक्रबारको बसाइमा छौँ, विकेन्डको बेलामा छौँ र शुक्रबारको बसाइलाई हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको पनि रोचक कुराकानीलाई अगाडि बढाउँछौँ। यहाँलाई थाहै छ, विभिन्न आर्थिक, सामाजिक, राजनैतिक, साहित्य, कला, सङ्गीतको क्षेत्रका व्यक्तित्वहरूलाई, मूर्धन्य व्यक्तित्वहरूलाई यसको क्रममा त यो महिनाका लागि नै रेडियो आहामा आहा स्टार कलाकारका रूपमा छानिनुभएका भेटरन कलाकार, नेपाली साङ्गीतिक क्षेत्रका मूर्धन्य स्रष्टा, र मैले भन्नै पर्दैन कि उहाँले दिनुभएको योगदान कति अपूरणीय, अतुलनीय छ भन्ने बारेमा। र यो विषयमा आज हामीसँग हुनुहुन्छ भेटरन गायक, गीतकार, सङ्गीतकार, नेपाली साङ्गीतिक क्षेत्रमा गीतल परम्परालाई भित्राउनुहुने र त्यस्तै गरी अभिनेता मुरलीधर आज हामीसँग हुनुहुन्छ। त अभिनेता मुरलीधरसँग जुन हामीले कुराकानीलाई अगाडि बढाइरहेका छौँ, अब यसको क्रममा भने आज हामीसँग ट्रियो तीनजना उपस्थित हुनुहुन्छ र यो ट्रियो टिम हामीले विशेष गरेर लिएका हौँ जुन यो आहा स्टार कलाकारका लागि चयन भएको गीतका लागि। र यो गीत फूल जस्तो बाँच्दिन म प्रेमीले नै चुडी लाने भन्ने यो गीत जुन छ, यो गीतका लागि आज हामीसँग यसका गीतकार तथा अधिवक्ता तथा मैले अघि नै अलिकति गलत जानकारी दिएको थिएँ, उहाँको महासचिव पहिला हुनुहुन्थ्यो, अहिले उपाध्यक्ष नेपाल गीतकार सङ्घका भइसक्नु भएको छ। नेपाल गीतकार सङ्घका उपाध्यक्ष रमेश कोइरालाजी आज हामीसँग हुनुहुन्छ, यसका गीतकार। र त्यसै गरी यसका सङ्गीतकार ज्योति प्रकाश, जसले अर्को पनि सङ्गीतको एउटा भनौँ न गरिसक्नु भएको छ उहाँसँग, जुन उहाँहरूको दुवैजनाको यो डेब्यू थियो, पहिलो थियो उहाँसँग मुरलीधरसँगको सहकार्य, तर अब यसलाई अर्को पनि गीत उहाँले गरिसक्नु भएको छ। र हामीलाई हाम्रो फेसबुक पेजबाट पनि ज्यादै राम्रो प्रतिक्रिया आएको छ र हामीलाई अवध सिंहले चरण स्पर्श भैया बहुत बढिया भनेर भन्नुभएको छ है मुरलीधरज्यूलाई, हजुरलाई राम्रो दिनुभएको छ
compliment. Thank you, thank you, thank you.
र त्यसै गरी राकेश महतोले सुपर भन्नुभएको छ भने रूपक बिकेले नमस्ते मामा भन्नुभएको छ। खगेन गजमेरले अमेरिकाबाट हेलो नमस्ते मुरलीधर सर र शुभ प्रभात भनेर भन्नुभएको छ। हामीलाई मिना श्रेष्ठजीले, त्यसै गरी अम्मान अरुण चामलिङले, रविन्द्र यादवजीले सम्झिनु भएको छ र अन्य साथीहरूले पनि, सञ्जय झाजीले पनि बेस्ट विशेस दाजु भनेर भन्नुभएको छ। यति मिठो यहाँलाई कम्प्लिमेन्ट्स प्राप्त हुन्छ, हेर्नुहोस्। यो लोकप्रियता मुरलीधरको आजसम्म पनि उस्तै जीवन्त छ, उत्तिकै राम्रो छ। त्यसको कारण के हो भने उहाँ एउटा शास्त्रीय गायनमा पनि पोख्त व्यक्तित्व, साधना, एउटा सङ्गीतको साधक हुनुहुन्छ। त्यस कारणले पनि यो प्राप्त भएको हो उहाँलाई। सङ्गीत एउटा कुनै मजाकको विषय होइन, अभिनय कुनै मजाकको विषय होइन। जति अभिनय गर्नुभयो उहाँले, चाहे त्यो मिस्टर इन्डियादेखि लिएर नेपाली चलचित्रमा सम्म पनि जुन उहाँले तहल्का मचाउनु भएको छ, त्यसको एउटा फेहरिस्त मैले यहाँ प्रस्तुत पनि गरिसकेँ। उहाँका गीत सङ्गीतहरूको, जसरी उहाँले सम्झना साइनो, कन्यादान, देखि लिएर अहिलेको पछिल्लो काँडेतारसम्म जुन अभिनय गर्नुभएको छ त्यो उल्लेखनीय छ। र अब म यहाँहरू तिनैजनालाई फेरि पनि स्वागत गर्छु, किनभने यहाँहरूको जुगलबन्दीको गीत पनि मैले सुनाइसकेको छु। र अब यो सुनाइसकेपछि अब हाम्रो यहाँनिर चर्चा हुँदै थियो जुन विषय राष्ट्रिय भावना थियो, जस्तो रमेशजीलाई पनि थाहै छ, कस्ता गीतहरू दिने, कस्तो सन्देश दिने, त्यो एउटा मच्योर्ड व्यक्तित्व, एउटा जीवनका 68 वसन्त पार गर्नुभएका आदरणीय मुरलीधर दाजु जो हुनुहुन्छ, उहाँलाई पनि हामीले धेरै कुरा अभिभावक जस्तो रूपमा जुन सोध्छौँ, लिन्छौँ। यो राष्ट्रिय गीतका बारेमा अलिकति मैले यहाँसँग जान्न चाहेँ, जुन प्रकारले एउटा राष्ट्रिय भावना हुनुपर्थ्यो, हुन त यहाँको जन्मथलोमा गएर यहाँले केही राजनीति पनि गर्न खोज्नु भयो, नभएको होइन, त्यहाँ प्रभाव पनि पार्नु भएकै हो, नभएको होइन, तर जुन हिसाबले यहाँले एउटा सम्बन्ध सेतु जोड्नु भएको छ नि नेपाल र भारतको बीचमा, यो एउटा उल्लेखनीय छ क्या। त यहाँले मुम्बईमा दिनुभएको सन्देश र यहाँ आएर जब जब देश दुखिरहेको हुन्छ नि, तपाईँमा कस्ता राष्ट्रिय भावनाहरू आउँछन् क्या? यो एउटा अघि नै हामीले कुरा गर्न छोडेको पाटो थियो, यो भनिदिनुहोस् न मलाई।
हेमजु, के छ भने पहिलादेखि नै जति पनि राष्ट्रिय गीतहरू रचिए, गाइए, त्यसमा देशप्रेम र देशप्रतिको माया भावनामा कुनै कमी थिएन कि कमी छैन पनि। तर मलाई जुन पनि राष्ट्रिय गीत गाउँछु कि या त त्यो ढिलो तालमा हुन्छ, दादरामा हुन्छ, कि कहरवामा हुन्छ, र एकदम ढिलो प्रकारले एकदम त्यो ठिक छ, माया छ देशको प्रति। म के चाहन्छु भने अहिले जुन युग परिवर्तन भइसकेको छ, यो नौलो नेपाल बनाउनको लागि, नेपाललाई नयाँ दिशा दिनको लागि, नेपालभित्र चाहिने एकता, सामञ्जस्यता, मित्रवैरिता चाहिने उ गर्नको लागि, समग्रलाई चाहिने एक ठाउँमा एकमुष्ट पार्नको लागि, एकजुटता ल्याउनको लागि अहिलेको राष्ट्रिय गीतमा माया त्यही हुन्छ, देशप्रतिको प्रेम पनि त्यही हुन्छ। तर हामीले अहिले ऊर्जित यस्तो राष्ट्रिय गीत होस् कि हामीलाई ऊर्जावान बनाओस्, ऊर्जा हामीभित्र भरोस्, त्यो म भन्न खोजेको हो। राष्ट्रिय जति पनि छन्, यो बुद्धको देश राम्रो हो, यो भृकुटीको देश, तर कसैले भनेन यो पृथ्वीनारायण शाहको देश।
कमी छ, कमी छ, अझै भन्नुपर्ने
यो कुरा बेग्लै हो। मेरो चाहिने सोचाइ बेग्लै छ। म युवाहरूलाई, नेपालीहरूलाई ऊर्जावान बनाउन चाहन्छु। आफ्नो देशको प्रति युवाहरूको कस्तो कर्तव्य हुनुपर्छ, के गर्नुपर्छ देशको लागि। तर दुर्भाग्य हो हाम्रो, पहिलादेखि नै हामी नेपालीभित्र, हामी नेपालीले अरूको नुन खाने बानी, अरूको राइफल बोक्ने बानी, अरूको शब्दलाई चोरेर भित्राउने बानी अहिले सबै थोक बाहिरबाट नै आइरहेछ। 90% खाद्यान्न भनौँ, दवा भनौँ, लुगा भनौँ, पाटो भनौँ, हाम्रो देशको अस्तित्व कहाँ गइरहेछ, हामी कहाँ गइरहेछौँ, हाम्रो आउने पिँढीले के सन्देश पाइरहेका छन् अथवा के पाउँछन्, हाम्रो देशको स्थिति 10 वर्षपछि कस्तो भएर जान्छ, यो कुरा म भन्न चाहन्छु। त्यसैले नेपाल निड्स, नेपालको युवालाई चाहियो यस्तो गीत, त्यसमा चाहिने एकजुटता, सामञ्जस्यता, मितव्ययिता, योहरू हुनु पर्यो, एकजुटता हुनु पर्यो। त्यसैले मैले एउटा गीत लेखेको थिएँ सर।
एकदम, म यही एकदम।
मुखडा सुनाउँछु। जाग हो जाग नेपाली, विश्वमा शिर उचाली, not only in Nepal and India and इधर उधर, विश्वमै। कि जाग हो जाग, रमेशजी, जाग हो जाग नेपाली, विश्वमा शिर उचाली, हिमाली पहाडी मधेसी सबै हुन् नेपालका सन्तान। कहाँ हिमालको चुचुरादेखि लिएर मधेस तराईसम्मको सबै नेपालकै सन्तान हुन्। हिमाली पहाडी मधेसी सबै हुन् नेपालको सन्तान, हाम्रो गोर्खा हो पहिचान, गर्व छ हाम्रो मूल नेपाली, बेग्लै हाम्रो शान, स्वाभिमान, स्वाभिमान, नेपालको स्वाभिमान, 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 हिमालको स्वाभिमान, पहाडको स्वाभिमान, मधेसको स्वाभिमान, जाग जाग नेपाली।
वाह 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 वाह।
म यस्तो ऊर्जावान बनाउन चाहन्छु।
अनि यो 68 वर्षमा यो जोस जागर यो केले दिइरहेछ दाजु, यो बुझौँ न।
I don't know. हेर्नुहोस्, म त हाम्रो पूर्वजहरू दिङ्लाबाट आएका, मधेसमा झरेका, औरही पहिला सुब्बा औरहीको नाउँले सिराहा जिल्लामा धेरै प्रसिद्ध गाउँ थियो। त्यहाँका ठुल्ठुला जमिदारहरू त्यहाँ चाहिँ नि मेरो बुवाले बसाइ सर्नुभयो। त्यहाँ पहिला हाम्रो बिर्चिया थियो, त्योभन्दा पहिला तितरिया थियो, त्योभन्दा पहिला फुलवरिया थियो। त धेरै हुँदा हुँदा अहिले चाहिँ नि एकदम बिहारको एकदम बोर्डर, 1 किलोमिटर पनि छैन कि यो नेपाल, यो बिहार। अब मैले पढाइ लेखाइमा हुर्केको इन्डियामा, किनभने यो छेउमा, किन त्यो स्कुल थिएन कि हाम्रो औरीमा त्यति बेला, त म पढ्नको लागि त्यहीँ बस्थेँ।
तर काँडे तारले घेर्नुपर्छ भन्नेमा त खेल्नुभयो नि, यो देशलाई काँडे तारले घेर्नुपर्छ।
हेर्नुहोस्, जहाँ देशको सवाल आउँछ त्यहाँ तन मन धन सबै म चाहिँ नि कुर्बान गर्नको लागि तयार छु।
Okay, great.
मलाई थाहा छ म इन्डियाको नुन खाइरहेको छु, इन्डियामा बसेको छु, तर फ्रीमा बसेको छैन। म इन्डियामा मेहनत गर्छु र त्यहाँ कमाउँछु। कसैले पनि कुनै पनि देशमा कमाउँछन् गएर, यसको यो मतलब होइन म जति नुन खान्छु त्यसको चाहिँ नि शरीयत म चुकाउँछु इन्डियालाई। इन्डियालाई म धेरै सम्मान गर्छु because of that कि that is also Sanatani country, Hindu राष्ट्र, सनातनीहरूको बस्ने ठाउँ। हुन त मूल रूपमा सनातनी हाम्रो नेपाल हो। जति पनि ऋषिमुनि भएका छन् त्यो जम्मै चाहिँ नि यही नेपालमै जन्मिन रुचाएका थिए, चाहे जुन पनि ऋषि लिनुहोस्।
होइन, नवल खड्काको फिल्म बन्द भयो, एकदम यहाँनिर कुरा ल्याइहाल्नु भयो है, मैले उठाउनै पर्छ। नवल खड्काको फिल्म बन्द भयो भनेर कुर्लिरहनु भएको छ, यो देशमा दुश्मन लागे, भारतले चलाउन दिएन, यो देशलाई काँडेतारले घेर्नुपर्छ भन्ने मुख्य पात्र हुनुहुन्छ तपाईँ त्यहाँभित्र। के भन्नुहुन्छ, घेर्नुपर्छ यो देशलाई काँडेतारले, हामी पराधीन हुन्छौँ, भारतले हामीलाई कस्तो ट्रिट गर्छ त?
हेर्नुहोस्, यसको लागि हेर्नुहोस्, धेरै कुरा सोच्ने कुरा हो यो त राजनीतिक कुरा हो, मैले गर्नु सुहाएन।
यो पनि एन्सर एक लाइन दिइहाल्नुहोस् मलाई यो चाहिरहेको। होइन, तथापि तपाईँ त्यसमा एउटा मुख्य पात्र हुनुहुन्थ्यो,
मैले त एउटा पात्र, यस्तो पात्रको रोल गरेको छु मैले, जो कि चाहिँ नि नेपालको विरुद्ध नै काम गर्छ।
गर्नुभएको छ।
त्यो कुरा बुझ्नुभयो क्या?
त के हो त सत्यता यो रियल र रियल लाइफमा?
सत्यता के, रियल लाइफमा हेर्नुहोस् के हुन्छ भने, काँडेतार होस् अथवा नहोस्, त्यो कुरा अन्तर्राष्ट्रिय कूटनीतिको कुरा हो।
ठिक छ, माने मैले।
अर्को कुरा, यदि भयो भने के हुन्छ, नेपालबाट जति पनि ह्युमन ट्राफिकिङ हुन्छ त्यो बन्द हुन्छ।
मानव बेचबिखन।
अर्को कुरा, अरू अरू देशबाट जुन भारतको रुपैयाँ, नक्कली रुपियाँहरू नेपालको माध्यमबाट जुन इन्डियामा पस्छ, त्यसबाट इन्डिया सुरक्षित हुन्छ।
ओके, मैले बुझ्दै गएको छु।
जति पनि आतंकवादीहरू नेपालमा त त्यसो पनि सोध्दैन, खुला बोर्डर छ, जहाँबाट पनि पसिहाल्छन्, चाहे त्यो पाकिस्तानको होस्, चाहे बङ्गलादेशको होस्, चाहे रोहिङ्ग्या होस्, चाहे जहाँको पनि होस्, अफगानिस्तानका होस्, उनीहरू चाहिँ सजिलैसँग चाहिँ इन्डियामा पसेर त्यहाँ बम पड्काइदिन्छन्।
समस्या छ।
अब त बन्द, जहिलेदेखि मोदी आएका छन् यो बम काण्ड प्रकरण नै बन्द भइदियो। तापनि धेरै कुराहरू छन् जसमा चाहिँ नेपाल भारतलाई धेरै घाटा छ यो खुला बोर्डर भएको हुनाले।
भारतलाई नै घाटा छ।
हेर्नुहोस्, हाम्रो नेपालीलाई यस्तो हुन्छ, म यो चाहन्छु कि यस्तो व्यवस्था होस् जसले कि जुन अपराधी प्रवृत्तिको जुन कार्यकलाप यो खुला बोर्डर भएको न्युले जुन भइरहेछ, मान्छेहरूले त्यसको फाइदा उठाइरहेछन्। अहिले भर्खर सुने इटहरीमा चाहिने करोडौँ नेपाली नोट आएछ भन्नुहोस्, त्यो पनि हजार हजारको इन्डियाबाट। अब त्यो कहाँबाट चाहिँ नि प्रिन्ट भएर आयो?
एकदम ठिक, एकदम ठिक, एकदम ठिक उत्तर दिनुभयो तपाईँले।
यदि हेर्नुहोस्, धेरै कुरा आउँछ।
हो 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 हो।
ठिक छ, राष्ट्रियताको सवालमा नो कम्प्रोमाइज, नो Compromise, ठिक छ, जिरो टोलरेन्स।
नो कम्प्रोमाइज।
र अब यहाँनिर म गीतकारजीतर्फ लागेँ, त्योभन्दा अगाडि म सङ्गीतकारबाट धेरै कुरा बुझ्न चाहँदैछु। ज्योति प्रकाशजी, तपाईँ अलिकति कमै बोल्नुभयो तपाईँले आज, यहाँलाई पनि स्थान म दिन्छु।
हजुर,
यो कुरा के भने तपाईँले अर्को पनि सहकार्य गर्दै हुनुहुँदो रहेछ। यो खालको चिन्तन मनन, यो खालको जुन उहाँप्रतिको लगाव छ नि, त्यसबाट पनि त प्रभावित हुनुभयो नि। अहिलेका कलाकारहरूमा त्यो खालको चिन्तन मनन, जुन राष्ट्रिय चिन्तन मननका कुराहरू छ, त्यो भाव छ कि छैन र मुरलीधरबाट सिक्नुपर्ने कुरा के छ क्या? र अर्को तपाईँको नेक्स्ट प्रोजेक्ट पनि सँगै जोडेर भनिदिनुहोस् न।
यस्तो भयो। अब आदरणीय अग्रजहरूबाट हामी अनुजहरूले सधैँ सिक्ने नै हो, सिक्ने प्रक्रिया सधैँ रहन्छ।
पक्का हो
र मुरलीधर दाईसँग जसरी मेरो भेटघाट भएर उहाँबाट मैले जुन कुराहरू सिक्ने अवसर पाएँ त्यो कमैले पाउँछन् जस्तो मलाई लाग्छ र अनुभव त्यस्तो भइरहेछ।
हजुर,
जसरी दाईले एउटा युवालाई, एउटा सङ्गीतकारलाई यसले गर्न सक्छ, यो भित्र केही छ भनेर जसरी पूर्ण रूपले विश्वस्त गरेर उहाँ जस्तो आदरणीय व्यक्तित्वले यो गीत पनि तिमी गर भनेर जुन दिनुभयो नि, त्यो हिसाबले नै म अत्यन्तै लक्की मान्छे हो भन्न चाहन्छु।
प्रोत्साहन जोस जाँगर दिनुहुन्छ नि, ऊर्जा।
सङ्गीतका कुराहरूमा, सिकाइका कुराहरूमा दाईभित्र भएको त्यो ज्ञानलाई जसरी उहाँले मलाई एउटा पूर्ण रूपमा जति लिन सक्छस् लिऊ भनेर भन्नुहुन्छ, त्यो नै म सौभाग्यशाली जस्तो लाग्छ।
गजब गजब गजब।
यो यही दौरानमा हामीले गरेका सहकार्यहरू 5-7 वटा गीतमा मैले सङ्गीत गरेको छु।
ए भइसक्यो, गजब गजब, आउँदैछ।
अरू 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 गीतकारहरूका बसन्त विद्यासी अध्यक्षज्यूको गरिरहेको छु, दाईको भइहाल्यो, उहाँको भइहाल्यो, अस्ति डिआर राईको एउटा गीत गरेर आइरहेको छ। फेरि भारतमा अस्ति भर्खरै हामी एउटा 3टा गीत हामीले रेकर्ड गरेर आइरहेको छ दाईसँगै।
हाम्रो हाम्रै गीत भएको
भनेपछि मैले प्रशस्त सिकिरहेको छु। उहाँ
उहाँबाटको ज्ञान, असल चिन्तन मननले नै तपाईँलाई प्रभावित पार्यो होइन?
अति नै अति नै प्रभावित भएँ म।
त्यो पनि त हो नि।
पहिलो गीत रेकर्डबाट नै म चाहिँ अत्यन्तै त्यो भएँ कि, किन भन्दा उहाँमा चाहिँ एउटा कस्तो बानी छ भन्दाखेरि कुनै पनि कुरालाई उहाँले कम्प्रोमाइज नै गर्नुहुन्न क्या, no compromise, perfection is the most important.
Perfection चाहिन्छ उहाँलाई एकदम।
त्यो चाहिँ मलाई एकदमै मन परेको र म पनि त्यस्तै जुझारु एउटा युवा भए पनि आदरणीयहरूसँगको सङ्गतले, उहाँहरूसँगको भलाकुसारीले केही नयाँ कुराहरू निक्लिन सक्छ भन्ने चाहिँ मलाई रहिरहन्छ कि।
जुन तपाईँ जस्ता व्यक्तित्वले सिक्या जस्तै अरू युवाले पनि उहाँबाट सिक्नुपर्ने कुराहरू धेरै छन् होइन?
हो, धेरै छन्। अघि हामीले जुन सङ्गीतकै कुरो गऱ्यौँ नि, यस्ता गीतहरू किन आइरहेका छैनन्, किन आउँदैन भन्ने विषयमा अब हामी जस्ता युवा पुस्ताहरूले एउटा घर सुन्दर हुनलाई बा आमा हजुरआमा सबै भएको घर कति सुन्दर हुन्छ, तर श्रीमान र श्रीमती मात्रै भएको घर त्यति सुन्दर नहुन सक्छ।
आउँदैनन् भन्ने कुरा आयो नि। एकदम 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 एकदम
अग्रजको कुराहरू कस्तो हुनसक्छ, बच्चाले कस्तो संस्कार सिक्ने, यो फ्यामिली हो।
नहुन सक्छ, सही कुरा हो।
त्यसैले गर्दा हामीले यदि सङ्गीतलाई विकास गर्ने हो भने, सङ्गीतलाई नयाँ ढङ्गले अगाडि बढाउनु चाहने हो भने पनि अग्रजहरूको सिरोपर रहनै पर्छ, नत्र भने कहिले पूर्णता हुँदैन।
बस अब म यो कुरालाई रोकेर यहाँलाई यहाँको अघि नै सुन्न बाँकी रहेको कुरा म पुरा गरिहाल्छु। मुरलीधरलाई सुन्दा के हुने रहेछ भन्दा मुरलीधरलाई सुन्दा राजेशपाल राई हुने रहेछ होइन? त्यहाँ पनि त छ नि कुरो, अघि नै हामी त्यहाँ पनि गएका थियौँ। अब विवादको कुरो नगरौँ। किन राजेशपाल राईले यो गीत रोजेर स्टेजहरूमा पनि यही गीतको पर्फर्मेन्स उहाँले किन दिनुभयो भन्दा त्यो क्लासिकल टच, त्यो भाव उहाँले अरू गीतमा पाउनु भएन जुन मुरलीधरको गीतमा थियो। त्यसैले त उहाँलाई एउटा आर्काइभको रूपमा लिएर जानुभयो उहाँले। यो एउटा गजबको पोजिटिभ म्यासेज हो सर। यो यसलाई जस्टिफाई गरिदिनुहोस् त। तिमीलाई रोजेँ, म तपाईँको मुखबाट सुन्छु, राजेशपाल राईको मुखबाट पछि सुनौला, अब यहाँको मुखबाट अहिले सुन्छु। ल त
अब यो गीत त साह्रै नै विवादित भयो, अब त्यो कुराहरूमाथि नजाउँ, जे पनि भयो।
नजाउँ। होइन होइन, मैले पोजिटिभ सन्देश दिँदैछु। विवादै भए पनि मुरलीधरलाई सुन है भनेर त राजेशपाल राईले त ब्रान्ड एम्बेसडरको काम त गरिदिएको हो नि।
अब उसले जे गर्यो, उसले त्यसको उसले जे पायो जे गर्यो त्यो उसको डेस्टिनीमा थियो, उसले गर्यो।
आफ्नो ठाउँमा छ। मैले त यसरी लिएँ सर।
हेर्नुहोस् कस्तो छ भने हाम्रो नेपाल यस्तो उर्वरक भूमि हो सङ्गीतमा पनि। नेपालमा ट्यालेन्टको कमी छैन, म्युजिसियनको कमी छैन। अहिले युवा गायकहरूको पनि स्वर यस्तो मिठो, यति मिठो गाइरहेछन्। बहिनीहरू पनि कन्या वर्गमा पनि धेरै मिठो सुरिलो गाइरहेछ, केही कमी छैन कि सबैले राम्रो गाइरहेछन्। र यसमाथि कमेन्ट के गरौँ, दर्शकहरूले श्रोताहरूले सुन्छन् गीत, रमाउँछन्, लाइक गर्छन्, कमेन्ट गर्छन्, उनीहरूलाई पनि धेरै आशीर्वाद दिन्छन्। म चाहन्छु कि श्रोताहरूलाई जबसम्म गायकहरूलाई आशीर्वाद नदियो भने त्यो गायकहरू कहाँ जान्छ, कहाँ फस्ट्याउँछ, कहाँ उसले चाहिँ के गर्न सक्छ। त खैर यो कुरालाई अब चाहिँ उ गरौँ। तपाईँ के कुन गीत सुन्न
चाहनुहुन्छ? तिमीलाई रोजे, तिमीलाई रोजे, निष्ठुरीलाई माया गरी आफैलाई जोगी बनाए।
ए।
तपाईँकै शब्दको, तपाईँकै स्वरको, संगीतको, तपाईँको सृजना, जसले राजेश पाल राईलाई उचाइ दियो, यतिसम्म भन्न सक्छु म।
तिमीलाई, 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 घाँटी काम गरिरहेको छैन। तिमीलाई रोजे, विश्वास गरे, हो मुटु झिकेर तिमीलाई सुम्पिदिए, दुत्कारी दियौ, फटकारी दियौ, त्यही सोगले आज म रोगी भएँ। निष्ठुरीलाई माया गरे, निष्ठुरीलाई माया गरे, आफैलाई रोगी बनाए। माया साँच्चै मोह रहेछ, आफैलाई जोगी बनाए। निष्ठुरीलाई माया, हो माया गरे। घाँटी ठिक छैन हेमजी, गाउन सकिरहेको छैन।
होइन, सुस्वास्थ्य दीर्घायुको कामना गरिरहनु भएको छ श्रोताले। एकदम, होइन, यो हामी त खै अब मलाई पनि एकजना किशोर गुरुङको 72 वर्षको रेकर्ड तोडौँ रेडियोमा बोल्ने भन्ने छ। यो 68 वर्ष मात्रै हुनुभयो दाजु हजुर, होइन? अब अझ यसमा धेरै माथि पुग्नुपर्ने छ। यति उचाइमा गाउनुभएको छ, अझ यसको व्याख्या गरी साध्य छैन। खैर, मैले अब एउटा कुरा यहाँनिर भन्नै पर्ने हुन्छ। तथापि यो जोस र जाँगर रहन्जेल मैले यो गीत अहिले बजाउनु त्यति उत्तम मानिनँ जति तपाईँकोमा सुने। अब एउटा ट्रु कुरा गर्दैछु म, तर यो तपाईँको गीत एकदमै पुवर क्वालिटीमा छ। अब यस्तो देखिन्छ कि तपाईँका गीतहरू नयाँ रि-रेकर्डिङ गरेर अहिलेको आधुनिक रेकर्डिङमा ल्याउनु पर्ने छ। अब त्यो होला आर्थिक कारणहरू छन्, थुप्रै कुराहरू छन्, तर तपाईँका गीतहरूले जीवन्तता हुन रेकर्डिङ, रि-रेकर्ड माग्दैछ क्या। मैले यो गीत एकदम पुवर क्वालिटीमा मात्रै पाएको छु, होइन? मान्नुहुन्न त्यो। अब केही रि-रेकर्ड पनि गरेर मैले ल्याउनु छ, जस्तो त्यो नजरको बयान मैले राम्रो ठिकठिकै पाएको थिएँ, तर केही गीतहरू चिसो चिसो सिरोटोमा भयो, यो त अब कुरै नगरौँ, झन् कुन हाइटमा गाउनु भएको छ। अरू पनि आउँदैछन् जस्तो, तर पनि जसका लागि सारा जग यो पुवर क्वालिटीमा छ। केही छ त्यस्तो सोच, नयाँ रि-रेकर्ड गरेर पनि ल्याउनु पर्ने भन्ने?
मैले सोचिरहेको छु यसमाथि। तपाईँले पनि भन्नुभयो र मेरो पनि विचार यस्तो भइरहेछ कि यसलाई रि-रेकर्ड गरौँ भन्ने विचारमा छु म यो गीतहरूलाई।
All the best, all the best, म यो चाहना गर्छु। अब एउटा अर्को गीत, जुन गीतबाट म तपाईँलाई के सोध्न चाहँदैछु भने, नेपाली चलचित्रको त्यो दिन पनि थियो जुन दिनमा चलचित्रले कहाँ हो कहाँ पुर्याइदिन्थ्यो क्या त्यो गीतहरूले चलचित्रलाई। जस्तो चाहे कुसुमे रुमालको भनौँ, त्यसपछि ब्याक टु ब्याक कुरै नगरौँ, जम्मै चाहे चिनो सम्झना सबै प्राय गीतहरू हेर्नुहोस् न, रञ्जित गजमेरको जादु थियो त्यतिखेर, शम्भुजित बास्कोटासम्म पनि छ त्यो कुरा, सुरेश अधिकारीसम्म पनि छ, महेश खड्काहरूसम्म पनि। तर बीचमा कता कता असरल्ल भएको छ क्या नेपाली चलचित्रको सङ्गीत। एउटा नेपाली चलचित्रमा त्यो काँडा उमार्ने गीत गाउनुभएको थियो, चिसो चिसो सिरेटोमा हिउँ पर्ला जस्तो छ।
के भयो भने हेमज्यू, मेरो नेपाल बसाइ एकदम धेरै कम हुन्थ्यो।
म सुटिङको लागि आउँथेँ र जान्थेँ, त्यस हुनाले मैले धेरै गीत पनि रेकर्ड गर्न पाएन। अनि कति मान्छेले मलाई म्युजिक एज ए म्युजिक डाइरेक्सन पनि मलाई माग गरे, तर म समय नभ्याएर गर्न पाएन। थुप्रै फिल्महरू पनि त्यही हुनाले मैले गर्न पाएन। त there is between so many reasons behind, you know. त अब जे जति मैले गरेँ, जति गाएँ, त्यो गीतहरू दर्शकहरूले मन पराइदिए, मलाई आशीर्वाद दिए, श्रोताहरूले सुने, गीत पनि मेरो सुने र
तर आजको नेपाली चलचित्रको गीत क्या सुन्नु भएको छ?
म त्यसैमा आउँदै थिएँ। अहिले not only in Nepal, इन्डियामा पनि त्यस्तै छ। इन्डियाको पहिला इन्डियाको फिल्महरूको, हिन्दी फिल्महरूको गानाहरू सुन्नुहोस्, अहिले पनि सुन्न लाग्छ। युपी बिहारहरूमा त नयाँ जुन गीतहरू छ नि, अहिले जुन गाइरहेका सिङ्गर, त्यसको नाउँ पनि थाहा छैन।
त्यही त, यो किन भयो भन्ने छ
अहिले पनि ट्याक्सीमा जानुस् भने त्यही किशोर कुमार, त्यही मोहम्मद रफी, त्यही मुकेश, त्यही मन्ना डेको गीतहरू तपाईँ ट्याक्सीहरूमा सुन्नुहुन्छ, कुनै पनि सुन्नुहुन्न चाहिँ नि नयाँ गाएको अरिजित सिंहहरूको कसैले गाउनै सक्दैन। कुरा सो मेनी रिजन्स। अब तपाईँ भन्नुहोस् कि अहिले चाहिँ नि हिन्दी फिल्म इन्डस्ट्रीमा, बलिउडमा कोही यस्तो एस्टाब्लिस सिङ्गर छ जसरी कि पहिलो चाहिँ नि रफी साहब, किशोर साहब,
एउटा एरा, एउटा युगै ढाल्ने।
त्यसपछि चाहे उदित नारायण आए, कुमार सानु आए, अब यो चाहिँ नि अभिजित आए, सोनु निगम आए, त्यसपछि अहिले तपाईँ यिनीहरूको पछि कुनै यस्तो नाम एस्टाब्लिस सुन्नुहुन्छ कि फलानु सिङ्गर हो?
त्यही त भन्दैछु, यो किन भइरहेछ क्या यस्तो?
यो हेर्नुहोस्, मान्छेले हेर्नुहोस्, सबै यो त संसार नै परिवर्तनशील हो, परिवर्तन हुन्छ, तर परिवर्तन कतिसम्म हुन सक्छ?
त्यो त ठिक छ, हुन सक्छ।
तपाईँ चाहिँ शब्द नेपाली राख्नुहुन्छ र त्यसमा बिट तपाईँ चाहिँ नि
वेस्टर्न राख्नुहुन्छ अथवा
अचेल त मादल गीतमा सुनिँदै सुनिँदैन। अब गाउँमा पनि गीत चाहिँ नि गिटारमै भएर गाउँछन्। अब दोहोरी कार्यक्रमहरू सुन्छु, त्यसमा पनि गिटार सिटार के अझ। तर त्यो हाम्रो के कृष्ण कँडेलजी हुनुहुन्छ एउटा, धेरै म उहाँलाई नमस्ते गर्छु, धन्यवाद दिन्छु कि उहाँले यो दोहोरी अथवा नेपाली फोक गीतहरूलाई चाहिँ धेरै माथिसम्म पुर्याउनु भयो, धेरै माथिसम्म विश्वव्यापी बनाउनु भयो नेपालीहरूमा। र उहाँले दोहोरीलाई चाहिँ त्यही परम्परामा राख्नुभयो कि त्यही मादल, त्यही हार्मोनियम, त्यही फ्लुटहरू लिएर उहाँले कुनै कुनै प्रोग्राममा उहाँको हेर्छु म, र एकचोटि उहाँको प्रोग्राममा म सामेल हुन पनि अवसर पाएको थिएँ। त I like it. तर अहिले पहिला अब यसमा धेरै कुरोहरू छ, कुरा बुझ्नुभयो कि पहिला
तर एउटा कुरा के भनिदिनु भयो भने एउटा आफ्नो मेन धुनलाई छोडेर जब हामी बाहिरियौँ, रमेशजी मैले भनेको कुरा
मलाई केही भन्नु छ सर, प्लिज रमेशजी माफी चाहन्छु। पहिलाको जुन व्यवस्था थियो, सबै अहिलेका जति पनि नेताहरू आएका छन्, पावरमा छन्, उनीहरूले भन्छ कि यो जो व्यवस्था यसले शोषण धेरै गरिरहेछ। खैर जे छ त्यो कुरा बेग्लै छ, तर त्यो व्यवस्थामा मैले एउटा कुरा खुब मन पराएको थिएँ। जब फागुन 2007 साल, मतलब 2007 फागुन 7 गते आउँथ्यो, अनि देशव्यापी एउटा सांस्कृतिक चाहिँ माहौल खडा भइदिन्थ्यो।
एकदम ठिक हो।
यहाँ सांस्कृतिक संस्थानमा 14 अञ्चल 75 जिल्लाका कलाकारहरू पुग्थे र एक अर्कालाई आफ्नो आफ्नो क्षेत्रको फोक गीत सुनाउँथे, फोक नृत्य सुनाउँथे, डम्फु बजाएर गाउँथे, त्यो तुम्बा बजाएर गाउँथ्यो, त्यो मादल बजाएर गाउँथ्यो। कहाँको पश्चिमेली फोक गीत यस्तो, पूर्वेली यस्तो, हिमाली यस्तो, सबै समुदाय विशेषको फोकहरू यस्तो यस्तो, त्यो जम्मै सबै पुरै नेपालको कलाकारहरूले एक अर्काको फोक थाहा हुन्थ्यो। त्यो कुराहरू सिद्धिँदै गयो। त जबसम्म तपाईँ जमर्को गर्नुहुन्न, जसरी तपाईँ कवि सम्मेलन गर्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, त्यस प्रकारले जबसम्म तपाईँले 75 76, अब 76 जिल्ला भइदियो नि,
77
जिल्लाको कलाकारहरूलाई एउटा स्टेजमा ल्याएन भने, एक महिनासम्मको चाहिँ त्यस्तो प्रोग्राम नभयो भने त्यो पश्चिमको कलाकारले पूर्वको फोक थाहा हुँदैन, पूर्वको नेपाल
एकदम ठिक, कल्चरल एक्सचेन्ज भएन,
त्यो पनि धेरै ठुलो चाहिँ नि गल्ती भएछ। त्यस हुनाले पनि नेपाली फिल्म सङ्गीतको जुन अहिले यो अवस्था छ, हालाकि म त धेरै गाना हिट हेर्छु, कुटुमा कुटु, सुपारी कुटु खुब लाइक गर्यो मान्छेले, कुनै कुनै गानाहरू छन् त खुबै लाइक गरेका छन्। एउटा फोक गाना थियो रेशम फिरिरी, त्यो कुनै फिल्मको गाना थिएन, तर त्यो एउटा कस्तो फरेनमा, वेस्टर्न कन्ट्रीमा, जापानमा, कहाँ कहाँका मान्छेहरू सारङ्गी सिक्न थाले।
संसारभरिका एकदमै राम्रो आन्सर, एकदमै राम्रो एकदमै राम्रो आन्सर।
बवाल भयो,
एकछिन एकछिन, मैले रमेश सर मान्नुहुन्छ नि होइन, यो कल्चरल एक्सचेन्ज नभएर आज नेपाली चलचित्रको गीत पनि उहाँको त्यो चिसो चिसो सिरेटो हुन त यद्यपि उहाँले अलिक कमै गाउनु भएको छ, तर पनि जति गाउनुभयो नि काँडा उमार्ने गाउनुभयो। त्यतिखेरको रञ्जित गजमेरको युग एउटा गजबको युग जुन थियो नि, त्यो आज ल्याक गर्नुपर्ने कारण हाम्रो कल्चरल एक्सचेन्ज उहाँले भन्नुभएको जस्तो नभएकै हो, अथवा हामी अघि नै तपाईँकै कुरामा पनि ठोकिँदाखेरि पनि हुन्छ कि तपाईँले अघि नै पनि भन्नुभयो एउटा गीतको नीति छैन, सङ्गीतको छैन, यिनै कुराहरूमै ठोकिएका हुन् यी कुराहरू।
हेमजी, अब तपाईँ आफै एउटा सुन्दर प्रस्तोता, गीत सङ्गीतको भण्डार र प्रत्येक कलाकारको इतिहास लिएर बाँच्नुभएको मान्छे, म धेरै कुरा बोल्न चाहन्न। मात्रै कुरा के भने क्रिया प्रतिक्रिया बिना कुनै पनि चिजहरू जन्मिँदैन, यो शाश्वत नियम हो। र अहिले हामीसँग त्यस्तो परम्परा छैन जसरी दाइले भनिरहनु भएको छ।
त्यही त
म अलिकति राष्ट्रिय गीतको बारेमा जोड्न चाहेँ। अघि रेशम फिरिरीका कुराहरू आए होइन, पहिले हामीले के कुरा बुझ्न जरुरी छ भने के हो राष्ट्रिय गीत, पहिले त्यसको थेम थाहा पाउनु
आए हो, उहाँले भन्नुभयो नि अहिले।
त्यसैले राष्ट्रिय गीत भनेको के हो भने राष्ट्रिय परिचय र पहिचान गराउने चिज गीतहरूलाई राष्ट्रिय गीत भनिन्छ, सुन्नुहोस् है। र त्यो राष्ट्रिय गीतभित्र के हुन्छ भने लेखकीय राष्ट्रिय गीत, सङ्गीत गरिएका राष्ट्रिय गीत र गायकी राष्ट्रिय गीत। अब सुन्नुहोस्, हामी चर्चा गर्छौँ होइन, यस्तो गीत लेख्यो उस्तो गीत लेख्यो, त्यो लेखकीय हो। सङ्गीतज्ञ सङ्गीतको भाषाबाट पनि त राष्ट्रिय गीत हुँदो हो नि त, गायकीको भाषाबाट हुँदैन।
एकदम ठिक
हो। त्यसैले सबभन्दा पहिलो कुरा मलाई के लाग्छ भने सिर्जना र प्रस्तुतिको यो कलात्मक सन्देश जुन छ त्यसलाई चाहिँ साहित्य भनिन्छ होला जस्तो लाग्छ मलाई।
एकदम
है। त्यो तिनटै उत्तिकै सशक्त छ होइन। अनि अब अहिले हामी के राष्ट्रिय गीत भनिरहेका छौँ भन्दाखेरि लेखकीय राष्ट्रिय गीतको चर्चा गरिरहेका छौँ, गायकीय राष्ट्रिय गीत र सङ्गीतभित्रको राष्ट्रिय गीतको चर्चा छैन है। राष्ट्रिय गीत भनेको के? देशलाई परिचय बनाउने चिज हो। सङ्गीतको माध्यमबाट कसैले परिचय बनाउँछ भने त्यो राष्ट्रिय गीत हो। रेशम फिरिरी राष्ट्रिय गीत हो मेरो लागि होइन। उडायो सपना सबै हुरीले राष्ट्रिय गीत हो। त्यो गीत सुन्दाखेरि ओ is Nepali, जसले परिचय गराउँछ त्यसलाई राष्ट्रिय भनिँदैन र। राष्ट्रभक्तिका गीत र राष्ट्रिय गीतमा फरक छ।
जसभित्रको त्यो सङ्गीतको संयोजन, धुन, तालदेखि लिएर सम्पूर्ण कुराहरू राष्ट्रिय नै हुनु पर्यो होइन। तपाईँले परिचय बनाउनु पर्यो
देशको परिचय बनाउनु होइन। देशलाई उजागर गर्ने, देशलाई सुन्दर बनाउने, देशलाई चिनाउने त्यो पो राष्ट्रिय त।
एकदम।
होइन
रमेशजी, एउटा मैथिलीमा एउटा मैले गीत लेखेको थिएँ कि यहाँ एउटा ठुलो पार्टीले मलाई मेसेज आएको थियो कि मैथिली मधेसको चाहिने भाषा, हिन्दी भाषामा मधेसको पेट्रोटिक सङ हुनु पर्यो। म कहाँ गीत आयो, मैले त्यो गीतलाई रिजेक्ट गरिदिएँ। त्योभन्दा पहिला नै मैले चाहिने, त्योभन्दा पहिला 10 वर्ष पहिला मैले एउटा गीत लेखेको थिएँ मधेसमाथि, मधेसको परिचय 4 लाइन सुनाउँछु कि म?
एकदम एकदम, हामी सुन्न आतुर छौँ।
मधेस, म यसलाई मैथिली ठेठली, अब यो बहुत बडा विषय है, मैं इस पर क्या भनौँ के भनौँ, यो धेरै पोलिटिक्स राजनीतिक छ यसमा पनि, तर त्यतातिर नजाउँ। मैले लेखेको थिएँ, जय मधेस जय जय मधेस जय जय मधेस जय जय, मधेस हमर प्राण, मधेस हमर जान, मधेस माके खातिर अब हम 100 बेर बलिदान। मतलब मधेस आमाको लागि म 100 चोटि पनि बलिदान हुन तयार छु। जय मधेस जय जय मधेस, जत विराजत जनक जानकी गौतम बुद्ध नरेश, गौतम बुद्ध नरेश, दीना भद्री हो दीना भद्री बाबा लोरिक और राजा सलहेश जय जय मधेश जय। त्यो पुरा मधेसको हिस्ट्री
वाह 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 वाह, गजब गजब।
पुरा मधेस। फेरि लेखेँ मैले, स्वर्ग सन मिथिला धाम आपन गाम, स्वर्ग नचै धरती पर, अही ठाम सिया जी के गाम, सीता जी के गाम, अही ठाम सिया जी के गाम, जमाए छथि राम, स्वर्ग नचै धरती पर।
सिया।
मिथिलाको वर्णन मैले यस्तो गरेको, यही गाउँ हो सीताको र यहीँको चाहिँ नि ज्वाइँ हो राम।
वाह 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 वाह।
स्वर्ग नाच्दैछ धरतीमा, स्वर्ग जस्तो मिथिला धाम, आफ्नो गाउँ, स्वर्ग नाच्दछ धरतीमा। एउटा भावना हो राष्ट्रिय गीत लेख्ने अथवा बुझ्नुभयो कि? मैले देशको पनि देशको रुने खालको राष्ट्रिय गीत नबनाऊ त्यसको रेन्डरिङ स्टाइल चेन्ज हुनु पर्यो।
भन्ने मात्रै हो।
सद्भावना दूत हो सर तपाईँ। मैले भनिहालेँ नि, चिसो चिसो सिरेटोमा अहिले एउटा गीत यो सुनौ, यसबाट थाहा हुन्छ नेपाली चलचित्रको सङ्गीतको कुन माहौल थियो, आज कुन माहौल छ भन्ने कुरा जुन हामीले कुरा गऱ्यौँ, त्यसपछि ब्रेकपछि आउनेछौँ। हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता, कार्यक्रम सुन्दै हुनुहुन्छ आहा शुभ प्रभात, going strongly, a complete morning radio show। आज शुक्रबारको बसाइमा छौँ हामी। शुक्रबारको बसाइ एकदमै नेपाली साहित्य, सङ्गीत, कलाले भरिएको छ र आज हामीसँग भेटरन नेपाली साङ्गीतिक क्षेत्रका मूर्धन्य स्रष्टा हुनुहुन्छ मुरलीधर। र मुरलीधरज्यू आफैमा स्रष्टा मात्रै नभएर एउटा अभिनेता पनि, साथसाथै विभिन्न क्षेत्रमा जुन उहाँको एक प्रकारले कन्ट्रिब्युसन छ त्यसको आज हामी चर्चा गर्दैछौँ। र पछिल्लो उहाँको आहा स्टार कलाकारमा जुन हामीलाई गीत दिनुभएको छ त्यो गीतको बारेमा पनि आज हामी चर्चा गर्नलाई यसका ट्रियो तीनजना स्रष्टा नै जसले पहिलोपटक काम गर्नुभएको हो, यो एउटा राम्रो सुखद संयोग। जस्तो हामीसँग नेपाल गीतकार सङ्घका उपाध्यक्ष हुनुहुन्छ र अधिवक्ता पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ रमेश कोइरालाजी, उहाँ हुनुहुन्छ साथमा। र साथमा त्यसै गरी नेपालका सुप्रसिद्ध चित्रकार, कलाकार, फाइन आर्ट्सका आर्टिस्ट र साथसाथै सङ्गीतकार ज्योति प्रकाश पनि हुनुहुन्छ। ज्योति प्रकाशजीको अब चित्रकलाको त झन् के प्रशंसा गर्ने होइन सर, उहाँ त आफैमा एउटा चित्रकलाले भरिएको र एउटा साधु सन्त जस्तो व्यक्तित्व हुनुहुन्छ। हेर्दाखेरि पनि एकदम बकाइदा एकदम यो के रहस्य हो सर यो मालाको, यो जुन तपाईँको शङ्ख झुन्डिएको छ, अलिकति मलाई भनिदिनु न, यो के तर्फको लगाव हो? यो एउटा सङ्गीतकार, रियल सङ्गीतकार देखिरहेको छु कि म त यतिखेर ज्योति प्रकाशजीलाई, के रहेछ?
यो क्युरियोसिटी सबै यो सोधिदिनु भयो, दाइलाई त मैले अलिअलि भनेको छु होइन। यो खासमा के हो, यो मेरो बेस्ट फ्रेन्ड हो।
हजुर।
हरेक मान्छेले आफूलाई चाहिँ सबैभन्दा नजिकको एउटा मित्र खोज्छ, जसले चाहिँ उसको जीवनका हरेक कुराहरू सेयर गर्न सकोस्। मैले चाहिँ यो शङ्खलाई चाहिँ मेरो बेस्ट फ्रेन्डको रूपमा एक दिन पाएँ कि शङ्खको विषयमा यसो हेर्दै गएँ, बुझ्दै गएँ।
आहा, कति राम्रो कुरा।
गर्दा एउटा चाहिँ यो प्रकृतिले नै बनाएको एउटा म्युजिक इन्स्ट्रुमेन्ट के, जसलाई मान्छेले केही गरेकै छैन।
कति राम्रो कुरा सर।
अनि यो त एकदमै कस्तो अचम्मको चिज हो यो त। अनि शङ्खको अर्को दुई चारवटा साधारणतया विशेषताहरू हेर्नु, युद्धघोष शङ्खबाट सुरु कसैको मृत्यु भयो एक शङ्खको आवाज सुन्ने बित्तिकै त्यो गाउँको मान्छे त्यहाँ जम्मा भइहाल्छ।
भयो, एकदम।
पूजाआजाको कुरो गर्नुहोस्, दोहोरो शङ्ख राम्ररी बजाउने बित्तिकै त्यो घरमा पूजा रहेछ थाहा भयो। एभ्री म्यासेन्जर एउटा साउन्डले म्यासेन्जरको काम गर्दो रहेछ कि समाजलाई।
Great great.
अनि अचम्म लाग्यो मलाई त, ओहो यो त it's like an artist, जो आर्टिस्टले चाहिँ आफूलाई चाहिँ समाजमा चाहिँ स्थापित गर्न र आफ्ना सन्देशहरू जसरी दिइरहेको हुन्छ, यो क्यारेक्टर र शङ्खको क्यारेक्टर त सेम रहेछ। भनेपछि ओहो यो त मेरो बेस्ट फ्रेन्ड हुनु पर्यो, सधैँ मसँग हुनु पर्यो, ताकि मैले पनि अझ यो समाजलाई चाहिँ प्रयोगात्मक हिसाबले, व्यवहारिक हिसाबले अगाडि लैजान भन्ने भएपछि मैले यसलाई एउटा साथीको रूपमा
यो मैले यस्तो देखाएको थिइनँ आजसम्म, उहाँकोमै देखाएँ एउटा।
अनि यो अब यसको अर्को रहस्य छ, यो बढ्दै जान्छ, ठुलो हुँदै जान्छ। यदि मेरो स्वाभाविक मृत्यु भयो भने मैले आफूलाई 70 वर्षलाई मृत्युको आँकडा गरेको छु।
कमै राख्नु हो त।
बाई the way मैले चाहिँ त्यति राखेको छु। 70मा मेरो मृत्यु भयो भने चाहिँ यो शङ्ख ठुलो हुँदै ठुलो हुँदै बढ्दै जान्छ र रियल बज्ने शङ्खको आकारमा आउँछ र मेरो मृत्युमा चाहिँ यो शङ्ख झिकिन्छ र यो अघि अघि बज्दै जान्छ र मेरो लास चाहिँ पछि जान्छ भन्ने उद्देश्यका साथ लागेको यो माला हो।
अरे बाफ रे बाफ रे बाफ रे। यहाँ त मतलब
यो चाहिँ मेरो सधैँ सँगै रहन्छ।
वाह।
यो एकदमै
एकदम बडो बडो स्पिरिचुअल, आध्यात्मिक, धार्मिक सबै कुराहरू मिसाएर भन्नुभयो सर। त्यसै तपाईँ सङ्गीतकार र कलाकार हुनुभएको रहेनछ।
ज्योतिजी, मैले जानेको सङ्गीतकार चाहिँ कस्तो भने बडा गम्भीर ढङ्गको, गीत दिएपछि तुरुन्तै गर्दै नगर्ने।
गर्दै नगर्ने, चुजी खालको।
गीतकारलाई टेन्सनै बनाइदिने गीतकारलाई, ए सुनाउनुहोस् न भन्नु छैन, सुनाउनुहोस् न भन्नु छैन। त्यसैले बडा गम्भीर ढङ्गको, प्राज्ञ, र मान्छे जीवनमा कस्तो हुन्छ भने एउटा विश्वासले जिउँछ कि।
हजुर हजुर हजुर, एकदम।
उहाँले अहिले जुन कुरा भनिरहनु भएको छ त्यो उहाँको विश्वास हो, र आस्थाका साथ जिउन पाउनु प्रजातान्त्रिक विषय पनि हो।
हो, एकदमै सही कुरा हो। र यो कुरा चाहिँदो रहेछ है मुरलीधर सर, यो ज्योति प्रकाश भित्रको यो प्रकाश जुन बुझिरहेछौँ नि हामी, एउटा सङ्गीतकारमा हुनुपर्ने गुण एउटा छ है, प्रशस्त छ। खैर, यो एउटा उहाँले पनि स्वीकारिसक्नुभयो। अब लागौँ एउटा मैले नसोधी नहुने प्रश्न, गीतल। यो गीतल किन तपाईँले ल्याउनु भएको कुरा ज्यादै अझ बढी यसको भनौँ न प्रभाव वृद्धि हुँदै गएको त्यति पाइएन अथवा पाइएको छ वा यो कुन स्थानमा छ जुन तपाईँले इन्ट्रोड्युस गर्नुभएको थियो? तपाईँ नै हो यसको आविष्कारक, तपाईँ नै हो यसलाई श्रेय जान्छ। यति राम्रो वर्ड ल्याउनु भयो गीत र गजल बीचको गीतल, यो के हो? यो यसको बारेमा अझ थप स्पष्ट पारिदिनुहोस् न।
सर, यो शब्द मेरो दिमागमा 87, 88 देखि नै चल्दै थियो कि, किनभने उर्दू विधामा लेखिने कवितालाई, गीतलाई गजल भन्न थालियो र त्यही विधामा, त्यही उर्दू विधामा नेपाली भाषामा पनि, नेपालीमा पनि लेख्ने प्रयास हाम्रा गीतकारहरूले सुरु गर्नुभयो। त्यसलाई पनि नेपाली गजल भन्न थालियो। मैले भने यार कुनै यस्तो ठिक छ, त्यो विधालाई हामी समात्यौँ, तर हाम्रो नेपालीमा कुनै चाहिने एउटा मौलिक शब्द हुनु पर्यो
कि।
अब यो यहाँ क्वेसन यो आउँछ कि what is ghazal and what is gital? त्यसको लागि तपाईँलाई 2 घन्टा दिनुपर्छ मलाई।
एकदम पर्छ, म मान्छु यो पर्छ होइन, यो कहाँ पुग्नु पर्ने थियो पुगेको जस्तो लाग्छ रमेश सर तपाईँलाई? गीतल त धेरै माथि पुग्नु पर्ने हो नि।
अब के हो भने यो गजल भन्ने शब्द गजालाबाट आएको। गजाला के हो? त्यो पठारलाई भनिन्छ जहाँ हरिणहरूको बास हुन्छ, त्यसलाई भन्छ गजाला। यो उर्दू त पहिला जन्मेकै थिएन, जति बेला चाहिँ नि अरबीमा, पर्सियनमा चाहिँ नि कविताहरू लेख्न थाले र एउटा लस्करी जबान त्यसलाई भन्छ। लस्करी जबान त्यो के भनौँ भने कबिलाको रूपमा थियो, बन्जारा टाइपमा गइरहेको थियो त भने जस्तो कि हाम्रो पहाडमा तपाईँ सुन्नुहुन्छ अहिले त अब सुन्नुहुन्न त, त्यहाँको पहाडको केटीहरू पनि चाहिँ तल आइसके, कोही घाँस काट्दैन, कोही केही गर्दैन। नत्र पहाडमा पनि त्यति बेला उतातिर चाहिँ उसको प्रेयसी हुन्थ्यो, यतातिर उसको प्रिय हुन्थ्यो, प्रियतम हुन्थ्यो। उनीहरूले आफ्नै भाषामा चाहिँ गीत गाएर एकअर्कालाई चाहिँ आदान प्रदान गर्थे। उनीहरूलाई थाहा थिएन मिटर हो के हो के हो, केही थाहा थिएन, तर त्यो जम्मै मिटरमा हुन्थ्यो। त्यस्तै प्रकारले चाहिँ नि यसलाई लस्करी जबान त्यति बेला बनियो। धेरै ठुलो विषय हो।
तर केही न केही
अनि जति पनि
गीतलको चाहिँ दाजु, अहिले गीतल एउटा प्रतिष्ठान रहेछ, अलिअलि प्रयोगमा चाहिँ आएछ अहिले चाहिँ।
सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्।
त्यसको पनि कपिराइटका कुराहरू छन्, उहाँले त्यसलाई विकास गर्नुभयो भएन, अब त्यो आफ्नो ठाउँमा छ।
तर यो कुरा के भयो भने कि मैले मेरो विचार, किनभने त्यति बेला जब गीतकारहरू उर्दूमा लेख्न थाले भने बढी चाहिने मायाप्रतिको कुरा हुन्थ्यो, आफ्नो प्रेमिकाको बारेमा, मेरो प्रेमिकाको जिउ एकदम हरिण जस्तो एकदम छक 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 गर्ने, आँखा मृगनयनी, त्यसको यो हो, त्यसैमा चाहिँ वर्णन गर्ने कि यो वर्णन गरेर चाहिँ लस्करी जबानमा हुँदा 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 अब सबैले भने भाइ यसको त कुनै नाउँ दिनु पर्यो, त त्यसले भने यो त गजाला है भाइ। अनि यो गजालालाई चाहिँ गजल बनाइयो, आकार हटाइदियो। मेरो के सोच आयो भने हामी पनि जब त्यही विधामा लेखिएका नेपाली गीतमा चाहिँ नि लय हाल्छौँ भने त्यो गीत लयबद्ध भएर मात्रै हामी त्यस्तो प्रकारले सुन्ने गर्छौँ। त गीत लय भइदियो, त्यसलाई सन्धि विच्छेद गर्दा गीत प्लस अलय, गीतलय।
गीतलय।
त त्यसलाई चाहिँ नि यलाई हटाएर हामी पनि गजल जस्तो, गजाला जस्तो यो गीत लयलाई गीतल किन नभनौँ?
गीतकारज्यू के भन्नुहुन्छ? गीतल।
र मैले यसको लागि गीतल 91 भन्ने मेरो सोलो प्रोग्राम भयो 91मा।
91मै
यो रोयल नेपालमा,
नेपाल प्रज्ञा प्रतिष्ठानमा,
त्यति बेला रोयल नेपाल एकाडेमी। त्यसपछि बुटवलमा भयो, पोखरामा भयो, धेरै ठाउँमा यो गीतलको प्रचार प्रसार धेरै भयो। अनि एउटा एफएममा पत्रकार बन्धु हुनुहुन्थ्यो, उहाँले दिनहुँ बेलुकी चाहिँ नि मलाई इन्टरभ्यू लिनुहुन्थ्यो, एक एक घन्टाको गीतलमाथि खुब बहस हुन्थ्यो। र यो गजल, नेपाली गजलमाथि PhD गरेका मान्छेहरू अनलाइनमा आउँथे र मसँग कुरा गर्थे, सबै कुरा गर्थे। मेरो एउटै भनाइ थियो कि तिमीले मौलिक शब्द किन राख्न चाहँदैनौ भाइ? म एउटै कुरा भन्छु, अब गजल त भनिदियौ,
गजल बाहिरबाट आयो भने हाम्रो खोइ त,
हाम्रो खोइ। अब त्यो गजल लेख्नेलाई नेपालीमा के भन्ने त? अहिले यहाँ भन्छ गजलकार
वा गजल किङ।
सुन, दुई मिश्राको एउटा शेर हुन्छ, दुई लाइनको एउटा शेर हुन्छ, त्यसमा रदीफ हुन्छ र काफिया हुन्छ, त्यसको वजन हुन्छ। त्यो वजनभित्र चाहिँ नि त्यो लाइन फिट भयो, फ्रेम हुन्छ, सबैको फ्रेम छ, 4-4 को बेग्लै फ्रेम छ, 7-8 को बेग्लै छ, 10 मात्राको बेग्लै छ, सबैको फ्रेम बनाइएको छ, त्यसमा त्यसलाई लेखिन्छ। त्यो त्यस्तो लेख्नेलाई त उर्दूमा शेर भन्छ, अनि तिमी नेपालीमा के भन्छौ?
अनुप्रास हुन्छ, छन्द जस्तो, त्यो एउटा त्यो बेग्लै कुरा हो, त्यो अनुप्रास मिलाउने।
अनुप्रास मिलाउने त्यो बेग्लै कुरा हो, तर त्यो उर्दूमा शेर भनिन्छ भने हामी नेपालीमा, नेपाली गजलकारहरूले त्यसलाई के भन्ने?
सही, त्यसैले गीतल आयो। अब सकिन लाग्यो। मन पर्ने
यसको चाहिँ नि धेरै विरोध भयो, धेरै विरोध। अब किन हो किन, I don't know why मान्छेहरूले यो शब्दलाई किन नअपनाएको।
होइन, यसबारेमा हामी आउँला। मनपर्ने गीतल, पर्फेक्ट गीतल कुनै छ ठ्याक्क दिनुपर्दा मेरो यो गीतल हो भन्ने छ कि यहाँका प्राय गीतलै
सुनाएको थिएँ मैले।
कुनी कस्तो बतास चलेछ,
कुनी कस्तो बतास चलेछ यहाँ, मुटु सबैको ढुङ्गा भएछ।
यो गीतल हो, वाह वाह वाह।
गीतल हो। अर्को एउटा पनि यो त गीत हो,
उडायो सपना सबै हुरीले, के हो? यो गीत हो, यसरी बुझौँ न।
एउटा हाम्रो चाहिँ नि उहाँले लेख्नु भएको थियो, हाम्रो पूर्व प्रधानमन्त्रीज्यू लोकेन्द्र बहादुर चन्द, थामल उसको पछ्यौरा चञ्चले रात भाग्दैछ।
ओके, गीत र गजलको बीचको भाग गीतल हो होइन?
गीत लेख्ने एउटा कविता हो, यो प्रथा, यो चाहिँ नि विधा बेग्लै हो गीत लेख्ने, तर गीतल लेख्ने विधा सहीमा उर्दू स्टाइलमा जुन उर्दूमा लेखिन्छ गजलहरू, त्यस्तै त्यस्तो विधा नेपालीमा लेखियो भने गीतलाई, त्यसलाई म गीतल भन्छु।
जुन शैली त गजलकै हुन्छ, करिब करिब गजलसँग
गजलसँग नजिक,
म यही सोध्छु नि, तिमी गजल त टिपिहाल्यौ, गीतकारले के भन्ने, शायरलाई के भन्ने, गजलकार शेरलाई के भन्ने, रुबाईलाई के भन्ने, नज्मलाई के भन्ने, तब त तिमी त्यसैमा स्वल्प।
के भन्ने?
अब तपाईँ हेर्नुहोस्, हाम्रो चाहिँ नि रामायण लेख्नु भएको थियो हाम्रो भानुभक्तजीले, उहाँको एउटा पनि चाहिँ नि मुक्तक जुन छ अथवा श्लोक जुन छ त्यो बहरभन्दा खारिज छैन, सबै रिदममा, सबै रिदममा छ। त्यो कसरी आयो? त्यही त हो, लेख्ने विधा नै त्यही हो।
बस यो एउटा ठुलो,
चाहे त्यो उर्दूमा लेखियो, चाहे फारसीमा लेखियो, जहाँ पनि लेखियोस्, हाम्रो जुन मुक्तक हो नि त्यही हो शेर।
यो एउटा ठुलो सन्देशका साथमा यहाँहरूको गीत महिनाभरि गुन्जन्छ भन्ने यो आभास दिँदै यसलाई पार्ट 1 कै रूपमा राख्दै अर्को पार्टमा भेटौँला भन्दै आजको यो कार्यक्रमबाट प्राविधिक सहयोगी साथी सागर अधिकारीलाई हार्दिक धन्यवाद दिँदै उडायो सपना सबै हुरीले यहाँ त प्रस्तुत गर्न पाएनौँ, यसको एक लाइन यहाँहरूलाई सुनाउँदै रोजलाई पनि, रोज थापालाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट क्यामेरा पर्सनका रूपमा र त्यसै गरी कोअर्डिनेटरको रूपमा पनि सहयोग गर्नुहुने आकृति सुवेदी घिमिरेलाई पनि हार्दिक धन्यवाद दिँदै आजको आजको यो कार्यक्रमबाट विशेष गरेर गीतकार रमेश कोइराला, संगीतकार ज्योति प्रकाश र साथसाथै आजका गायक मुरलीधरका साथमा म हेम सुवेदी बिदा चाहन्छु। नमस्कार।
म पनि दुई शब्द भनिदिउँ श्रोताहरूलाई, यो आहा रेडियोका श्रोताहरूलाई। श्रोताहरू, म चाहिँ नि अलि मेरो बोल्ने बानी यस्तै छ, तर चाहिँ नि कुनै त्यो राष्ट्रको प्रति अथवा यस्तो यस्तो विधाहरूको प्रति कुरा आउँछ भने मेरो भित्रको जुन एउटा मान्छे हो त्यसले चाहिँ नि सीमा हेर्दैन कि त्यो चाहिँ नि बोल्छ बोल्छ। त्यो बोलाइमा चाहिँ नि कहीँ कडापन पनि हुन्छ, कहीँ माधुर्यता पनि हुन्छ। यदि तपाईँहरूलाई कुनै यस्तो ठेस पुग्यो होला मेरो शब्दबाट, मेरो भाषाबाट भने म चाहिँ नि क्षमा प्रार्थी छु र तपाईँहरूलाई अनुरोध, 104.5 मेगाहर्ज
यही मिठास छ मुरलीधर। यो महिनाभरि मेरा गीत सुन्नुहोला।
मतलब 104 0
104.5।
104.5 मेगाहर्जमा यो मेरो स्टार कलाकार जुन प्रोग्राम आइरहेछ, यो पुरा चैत्र महिनासम्म चल्छ। त्यो तपाईँहरूलाई आग्रह सुनिदिनुहोला। जे पनि हुन्छ कम्प्लेन पनि गर्नुहोला। मैले बोलेको कुराहरूमा केही चाहिँ नि त्रुटि छ भने त्यो पनि हामीलाई सम्झाउने प्रयास गर्नुहोला, किनभने यो त सिक्ने हो। अहिले पनि सबै सिक्छन्, म पनि सिकारु हुँ। त्यस हुनाले सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।